हेलो हेलो सबैजनालाई welcome captain 41को नयाँ एपिसोडमा। फर्स्ट अफ अल चाहिँ एकदम सरी भन्न चाहन्छु हामी सब भ्युवर्सहरूलाई है। अब यो स्प्रिङ लागेदेखि अलिकति हाम्रो टाइमिङहरू चाहिँ अलिक मिलिरहेको छैन कि, खतरा खतरा गेम भयो, त्यही बेला रियाक्सन भिडियोहरू राख्नुपर्ने थियो, राख्न पाइएन, त्यसको लागि चाहिँ एकदम सरी। अनि फर्स्टमै आज चाहिँ हामीले आज पिकम ब्रोको अनुहार देखिरहेको छैनौँ नि यहाँ होइन, हाम्रो को होस्ट। अनि एकदम बिजी टाइम चलिरहेको छ पिकम ब्रोको पनि, आफ्नै पर्सनल कामहरू यताउता होइन, त्यही भएर आज चाहिँ पिकम ब्रोले भ्याउने नभ्याउने भएर चाहिँ हामी चारजना मात्र छौँ। तर चारजना भए पनि फुटबल धेरै गेम भइसक्यो, गफ गर्न धेरै कुराहरू छ। अब सबै कुरा गरेर त हामी भ्याउँदैनौँ होला होइन। आज अलि लेट खिचिरहेको, अनि आज कहिले खिचेको भनेर भ्युवर्सहरूलाई भन्नुपर्दा चाहिँ लिभरपुल र आज पिएसजीको गेम सकियो होइन, च्याम्पियन्स लिगको ट्युजडे खिचिरहेको र भोलि चाहिँ आर्सनलले खेल्दैछ। अब सकभर हामी चाहिँ प्रिमियर लिग फोकस भएर गफ गर्ने ट्राई गर्छौँ। ल अब धेरै के उ गर्नु, लास्ट गेम विकबाट सुरु गरौँ नि त। मनिल यार के छ हालखबर यार, पुरै चेल्सीलाई गएर होम ग्राउन्डमा ब्रिजमा गएर 3-0 यार, स्टेटमेन्ट विन भनौँ न यार, एकदमै बवाल विन। कङ्ग्रेट्स यार त्यसको त्यो विनको लागि होइन। अब हामी चाहिँ अब आर्सनल फ्यान भएर एक दिन अगाडि पुरै होममा पुरै खाछ दह्रो होइन। अब हाइज एन्ड लोज फुटबल त्यही नै हो, इमोसन भइहाल्छ होइन। लास्ट नराम्रो लाग्थ्यो मलाई चाहिँ। के छ गाइजहरूको यार, के छ? अब सिधै कन्भर्सेसनमा जाउँ न त। मनिल अब विनिङ टिमबाट सुरु गरौँ न फर्स्टमा, अनि अब लुजिङ टिमहरू त हामी यहाँ अब आर्सनल छँदैछौँ अनि युनाइटेड पनि छँदैछौँ होइन। बाँकी चाइम इन गर्दै गरौँ ल। मनिल के भयो यार, गेम कस्तो भयो?
यो त बेस्ट विकेन्ड थियो लास्ट विकेन्ड चाहिँ। अब म फ्राइडे अलि ढिलो सुतेको थिएँ होइन, अनि बिहान उठिभरि आधा निन्द्रामा गेम हेरेको आर्सनलको हेट वाच, अनि एकदमै राम्रो भयो त्यो व्हाइट वाच पनि होइन। तर अलरेडी आधा निन्द्रामा थिएँ, गेम हेर्न लास्टै गाह्रो भएको थियो क्या। हुन्छ नि, गेमै यस्तो स्लो थियो यता साइडमा, तर बर्नमथले राम्रो खेल्यो भन्छु म चाहिँ होइन। बर्नमथले चाहिँ बवालै खेल्यो हो भने अस्ति पनि कुरा गरेको थियो, ग्वार्डियोलाको ट्याक्टिक्सहरू ठ्याक्कै रायालाई प्रेस गर्न नजाने होइन, पछाडि बस्दिने, त्यहाँ बलै अगाडि जान सक्दैन, त्यो मिडफिल्डमा त खै आएर न अलिकति क्रिएटिभिटी कम भएको के भएको म कुरै बुझ्दिनँ। अब तपाईँले भन्नुभएको जस्तै अब प्रेसर फिल गरेर हो कि के भएर होला होइन। आर्सनल स्टार्ट अफ सिजन भन्दा पनि मलाई लास्ट सिजन त्योभन्दा दुई सिजन अगाडिको आर्सनल जुन थियो नि, एकदमै इलेक्ट्रिक आर्सनल, हेर्न पनि रमाइलो हुन्थ्यो नि त, डर लाग्थ्यो नि त, ढुक्कै जित्छ खालको। तर अहिलेको आर्सनल चाहिँ अलिकति धेरै नै डराएर खेलिरहेछ जस्तो लागेको थियो त्यो गेम हेर्दा चाहिँ। अब सिटी गेम चाहिँ अब अति मजा आएको थियो होइन। अब I think त्यो फर्म चाहिँ एकदमै बवाल भइरहेछ अहिले। सो सबैजना एकदम अप्टिमिस्टिक छन् फ्यान बेस। अब मैले पनि पहिलादेखि भन्थेँ नि त अहिले लास्टसम्मै खेलाउनुपर्छ भनेर, लास्टसम्म खेलाएपछि अब चान्सेस छ भनेर हो। स्टिल लाइक आर्सनलकै हातमा छ पनि।
एक्ज्याक्टली होइन। अब स्वस्तिक ब्रोलाई सोध्नुभन्दा अगाडि म चाहिँ के भन्छु भन्दाखेरि अझै 6वटा गेम खेल्न बाँकी नै छ होइन। कतिवटा? 6वटा होइन कि 5वटा?
छवटा।
सिटीको 6वटा होला, आर्सनल 5वटा होला होइन कि के होइन? 6वटै हो नि।
सिटीको 7वटा होला।
ए सिटीको 7वटा। जो अझै 6वटा गेम खेल्न बाँकी छ। 6 गेम्स भनेको 6 3 चाहिँ 8, 6 3 18, 18 पोइन्ट्स भनेको धेरै नै हो नि त अझै खेल्न बाँकी भनेको। अनि पहिला जस्तो सिटी पनि होइन, तर पहिला जस्तो सिटी होइन भन्दैन, फेरि आर्सनलको फर्म अलिक डिप भइरहेको छ एकदमै। अब रियलिस्टिकली भन्नुपर्दाखेरि चाहिँ आर्सनलको फर्म भर्सेस सिटीको फर्म हेर्दाखेरि चाहिँ सिटीको फर्म राम्रो छ र सिटीले सबैलाई पुरै नकआउट हान्दै गइरहेछ नि त। स्टार्ट गरेको आर्सनलबाटै हो होइन, काराबाओ कप फाइनलदेखि आर्सनल, लिभरपुल, चेल्सी गर्दै नकआउट हान्दै गइरहेछ। र त्यो फर्म देखिकन र आर्सनल बर्नमथमा होममा हारेको देख्दाखेरि चाहिँ अलिक सिचुएसन चाहिँ अलिकति पल्ला भारी चाहिँ सिटीकै देखिरहेछ होइन। तर अब स्टिल 3 पोइन्ट्स लिडमा छ होइन। अनि आर्सनलले एउटा गेम इन ह्यान्ड सिटीको जुन छ त्यो चाहिँ आर्सनलले खेलिसक्यो नि त, अलरेडी 6 पोइन्ट्स लिडको जस्तो छ। अनि फिक्सर्सको लाइक इन्डेक्स हेर्दाखेरि पनि म चाहिँ स्टिल आर्सनल नै फेभरेट हो जस्तो देख्छु म चाहिँ होइन। अब त्यही अब गेम हार्दाखेरि त नराम्रो लाग्छ र ऊ चाहिँ अब हुन्छ नि त, अब जे भए पनि जिङ्स गरिदिने फ्यान बेसहरूको तरिकै त्यस्तै हुन्छ है। जस्तो अब मैले मनिलाई कङ्ग्रेचुलेसन पनि दिइसकेँ कि खास चाहिँ त्यो एउटा अब जिङ्स गरिदिनु पऱ्यो नि त, it's City's title to lose पनि भनिदिने हो होइन। त्यही हो, हाम्रो चाहिँ त्यस्तरी नै चल्छ होइन। ल सोच्छु के छ यार गेम?
भेरी भेरी डिसपोइन्टिङ ब्रो, मेरो लागि त्यो दिन डनै जस्तो भएको थियो होइन। अब त्यो मोमेन्टमा जब हान्यो नि गोल, सेकेन्ड गोल, त्यो चाहिँ हामी सक्यौँ, अब यो त फर्केर गयो, हाम्रो खायो भन्ने भइसकेको थियो। अनि त्यही पनि अब फेरि यसो त्यतिखेर त अब हिट अफ the moment थियो होइन। त्यो दिनभरि फ्रस्ट्रेट भयो, म हिजोसम्म फ्रस्ट्रेट थिएन, पछि चाहिँ अनि बिस्तारै पोजिटिभ सोच्ने हुन्छ नि, त्यो अहिले त्यसमा लागिरहेको छु। अब अहिले किन भन्दाखेरि चाहिँ अब एउटा गेम अझै अब सिटीको गेम हो, अवे म्याचमा 2015मा जिताएको रहेछ लास्ट टाइम होइन। अब त्यो गेमलाई अब बाई चान्स जित्यो भने त हामीलाई त आइडियल हुने हो होइन सिचुएसन। त्यो भएन भने ड्र पनि खेल्यो भने पनि स्टिल 3 पोइन्ट त छ होइन। त्यसपछि स्टिल हाम्रो हातमा त छ, तर अब यो भनौँ न, ब्रोले भन्यो नि अब उसले सिटीले ड्याम ड्याम हानिरहेछ, 2-0 हान्यो हामीलाई, त्यसपछि लिभरपुललाई ठोको, त्यसपछि चेल्सीलाई 3-0 होइन। अब फेरि घुमेर हामीलाई नै भनेपछि अब मेन मेन मेजर केटाहरूलाई उसले हानिरह भने उसको त कन्फिडेन्स लेभल त धेरै भइरहेछ। हाम्रो केटाहरूको पारा चाहिँ अब 4वटा गेममा पछिल्लो 3वटा गेम हारिसक्यो होइन। त्यो च्याम्पियनसिप बाहेक सबै गेम ध्वस्त खेलिरहेछ। गेम प्लेहरू भने अब विरक्त लागेर आउँछ ब्रो गेम हेर्दाखेरि होइन। त्यो के गरे अब होइन, बोर्नमाउथ जस्तो टिमसँग अब अलिकति हुन्छ नि, अलिकति हान्ला, एक्सप्रेसिभ भएर खेल्ला, सेन्टरबाट बल दौडाउला भन्ने छैन, ब्याक हाम्रो रायाबाट आउँछ बल होइन, राया र सलिबाले खेलाउने यता र उता, जुबिमेन्डीले ब्याक पास खेल्ने, एउटा फरवर्ड पास छैन होइन। त्यो अब प्लान देखेर अब त्यसमाथि फेरि हाम्रो अब सर्टेन प्लेयरहरू घाइते पनि यही अब मोमेन्टमा हुने हो के हो होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब आशा चाहिँ खास धेरै मरिसकेको थियो अस्तिको दिन चाहिँ। अब अहिले चाहिँ आएर फेरि यसो सम्झिँदाखेरि चाहिँ उसको पनि त गेम गाह्रो छ नि त, सिटीको पनि गेम गाह्रो छ भनेर चाहिँ अब अलिकति आश चाहिँ राखेको हो अब हल्का, किनभने
होइन, आश त छ, मलाई चाहिँ छ। जस्तो सिटीको गेम चाहिँ फिक्सर वाइज चाहिँ इन्डेक्सै हेर्ने हो भने त अब एस्टन भिला छ, बर्नमाउथै छ क्या एउटा अर्को होइन,
बर्नमथसँग चाहिँ अवे म्याच छ होइन, एभर्टनसँग छ अर्को।
एभर्टन हो, मलाई चाहिँ ट्रिकी फिक्सर एभर्टन छ। अब आर्सनलको पनि छ, गाह्रै छ भने न्युकासल यता छ, गाह्रो भन्ने फेरि।
अब Newcastle, City, Crystal Palace, West Ham, हाम्रो गाह्रो त वेस्ट ह्याम होला। त्यसपछि कुन छ एउटा गेम मैले बिर्सेँ।
फुलह्याम छ, फुलह्यामको हाम्रो होममा छ।
ए फुलह्याम, त्यति हो र जम्मा City, Newcastle, Fulham, Crystal Palace, West Ham अनि एउटा के एउटा ए बर्नली पनि छ ब्रो, बर्नली।
West Ham, Burnley, बर्नले।
सो यदि छवटा गेम भयो। त्यसमा चाहिँ अब मलाई डर लाग्यो, मैले पहिल्यै भनेको न्यु क्यासल हो होइन। अब तिनीहरू फर्म त छैन, अस्ति पनि हारे केटाहरू। अब त्यो भन्ने अब हामीले चाहिँ अब त्यो बिर्सिने क्या ब्रो, गरिया मर्को स्थितिमा छ नि त खास भन्ने हो भने। अब उसले अब त्यस्तो बिल्ला गर्यो, अब bring your early lunch, bring your dinner, ल होइन के भन्नु, have early breakfast, bring your lunch, bring your dinner भनेर पुरै मिमे मिम भनेर पुरै डायरिया चलो भनेर केटाहरूले भनिरहेछन् होइन। अब अर्कोमा चाहिँ अब केही गर्नु पऱ्यो ब्रो होइन। अब डेन्जर गेम छ, अब त्यही हो हाम्रो चाहिँ सबसे फाइनलको नि फाइनल चाहिँ त्यही अब सिटीको गेम नै हुनेवाला छ। अब त्यो गेममा ड्रसम्म गऱ्यो भने स्टिल गुड, अब त्यहाँ गएर फेरि 3-0 खायो भने त्यही दिन हामीले आत्मसमर्पण गर्दा हुन्छ ब्रो।
के छ यार सुनिल, के लागिरहेछ त टाइटल रेसमा? गफ दियो नि त अलिकति।
आफू युनाइटेड फ्यान टाइटल रेसको कुरा नगरेर धेरै भयो नि त, इन्भल्भ नभएको होइन। मलाई त रमाइलो लागिरहेछ। मलाई धेरै अब आफ्नो इन्भल्भ नभएपछि जति कम्पिटिसन भयो त्यति राम्रो हो होइन। अब आर्सनल अस्ति न खतरा खेल्दै गर्दा सिटी अलिक नराम्रै खेल्दा कति ड्रप गरिरहेको थियो नि त बिचमा पोइन्टहरू, त्यत्र आर्सनलले पनि त्यो टाइममा चाहिँ ल ल के भइसकेको थियो। अब बिस्तारै कम्पिटिसन होला जस्तो छ। अब मलाई चाहिँ अब मेन त यही गेमले डिसाइड गर्छ धेरै नै, तर त्यो बाहेक पनि अब सिटीमा नै धेरै भर पर्छ जस्तो लाग्छ, किनभने आर्सनलले त पोइन्ट कहाँनिर गएर लुज गर्छ गर्छ कि बाँकी सबै पाँचवटा गेम पनि जित्छ जस्तो 100% चाहिँ म स्योर मलाई चाहिँ लाग्दैन। अब डिपेन्ड्स अन पेप गार्डियोला। कहाँ अब मलाई त आजकल एकदम यो के अरे सेर्की एकदम मन परिरहेछ क्या, कस्तो खतरा खेल्छ। अब अस्ति चेल्सी पनि त्यस्तो भयो खेल्यो होइन, अनि हेर्नै मजा आउँछ क्या अब स्किलफुल प्लेयर भएपछि। जे होस् एक्साइटिङ हुँदैछ लास्ट 5 गेम। अब हामीलाई चाहिँ धेरै प्रेसर नदिकन टक्क पर्दै आनन्द हुन्थ्यो। अब बाँकी टाइटलमा त रमाइलो होला भन्ने आश गरेको छु है।
सही सही।
हारेर त फाइदा भयो नि युनाइटेडलाई,
कोसँग हारेर?
चेल्सी हारेर चाहिँ।
ए अँ।
यो विकेन्ड राम्रो भएको चाहिँ युनाइटेड हारेर पनि हो कि धेरै हप्ता भएको थियो नहारेको।
चेल्सी।
पहिला पहिला चाहिँ आफू हार्दा पनि युनाइटेड हार्दाखेरि ए के अलिकति भए पनि दुःख अलिकति राम्रो हुन्थ्यो होइन, पोजिटिभमा जान्थ्यो, नेगेटिभ इमोसन्स। अब कति हप्ता बाद युनाइटेड हारेकै छैन, सेस्कोले लास्ट लास्ट मिनटमा त्यहाँ चिचारितो भइदिन्छ, उडी उडी गोल हानिरहेको थियो। अहिले चाहिँ यो हप्ता चाहिँ युनाइटेड पनि हारेको हुनाले अझै सुनमाथि सुगन्ध भएको थियो यो विकेन्ड चाहिँ। अनि
यसपालि च्याम्पियन्स लिग स्पटको लागि चाहिँ सही नै होला जस्तो पनि लाग्यो। अब युनाइटेड पनि ठ्याक्क हार्यो अहिले होइन, अनि फिक्चर्सहरू हेऱ्यो भने त युनाइटेडको पनि कडा कडा फिक्चर्स रहेछ, अनि लिभरपुलसँग पनि रहेछ फेरि युनाइटेडको एउटा होइन, अनि ब्राइटन अलिकति हेभी वेट के जुन जहाँ चाहिँ पोइन्ट ड्रप गर्छ नि त्यस्तो त्यस्तो गेमहरू चाहिँ बाँकी रहेछ कि युनाइटेडको पनि।
होममा
अनि लिभरपुलको फेरि प्लेयरहरू घाइते पनि छ, त्यही भएर कुन चाहिँ फिफ्थ हुन्छ चाहिँ अहिले भन्न नसकिने जस्तो छ है एकदमै।
युनाइटेडको चेल्सीसँग रहेछ, यो लिभरपुलसँग छ, ब्राइटन सबै त्यो तिनवटा गेम चाहिँ सन्डरल्यान्डसँग अवे छ।
युनाइटेड र चेल्सी पनि गेम बाँकी छ
अँ,
यही हप्ता हो,
ए आउने हप्ता युनाइटेड चेल्सी हो,
हप्ता अब
शनिबार हो।
कसको होममा?
चेल्सी।
चेल्सीको।
ओहो,
चेल्सीको होम होस् अवे होस् के मतलब जाने।
दुईजना दाजुभाइले बजाएर आउँछ नि क्या यसपालि।
युनाइटेड जित्छ। चेल्सीलाई के भन्ने यार, अब चेल्सी फ्यानहरू खुसी थिए।
चेल्सी त कत्रो नै खेल्यो नि यहाँको। म पनि ब्रोले भनेपछि हेडवाच गरेर बसिरहेको थिएँ है, एक गोल हाल्ने बित्तिकै स्वाहा भइहाल्यो होइन। त्यसपछि अरू त मलाई हेर्नै मन लागेन मलाई।
फर्स्ट हाफ त बवाल भएको थियो फर्स्ट हाफ।
अँ यार।
चेल्सीले त राम्रो खेलिरहेको थियो नि सुरुमा, अब त सेकेन्ड हाफ चाहिँ सिटीले कस्तो के त्यसले बुटी दिन्छ कि के दिन्छ होइन ब्रो, अर्कै भएर आइहाल्ने क्या सिटीको सेकेन्ड हाफ फर्स्ट मिनटदेखि नै डेन्जर खेल्न थालिहालेको थियो है, झ्याम हानिहाल्यो।
त्यो ओराइली त के हो यार?
गार्डियोलाले बुटी बुटीमा स्प्याङ्क, पेप गार्डियोलाले बुटी चाहिँ हेर्दा बुटीमा स्प्याङ्क दिएर पठाउँछ हाफ टाइममा।
त्यही त ओरालीलाई के दिन्छ क्या इन्जेक्ट। होइन त्यो फर्स्ट हाफको मात्र हेर्ने हो भने त चेल्सीले त धेरै राम्रो गरिरहेको थियो नि त, लास्टमा नगरेर मात्र हो, धेरै चान्सहरू पाइरहेको थियो, प्रेस हानिरहेको थियो, सिटी जस्ट डिफेन्सिभ खेले जस्तो भइरहेको थियो। सेकेन्ड हाफमा पासा पल्टाइहाल्यो नि आउने बित्तिकै, पहिलो मिनटमै डेन्जर गरिसकेको थियो नि।
रायन सर्की गेम थियो, रायन सर्की यस्तो बवाल खेल्यो कि त्यो गेम त जस म्याभरिक हाम्रो एकजना जहिले सिटीको प्लेयरहरू चाहिँ जहिले ज्ञानी, डेब्रोना पनि ज्ञानी, डेभिड सिल्भा पनि ज्ञानी, जहिले अलिकति जेन्टलम्यान खालको भाइब थियो नि त।
त्यो सिटी फ्यान्सलाई लाग्ने होला हौ, बाहिरबाट हेर्दा त कोही ज्ञान लाग्दैन।
र डेब्रोनाहरू पनि त्यस्तो लाग्छ तपाईँहरूलाई?
Let me talk, let me talk गर्दै त
डेब्रुना बाहेक, डेब्रुना बाहेक
डेब्रुना नि ठुल्ठुलो नि मान्छे, बेहोरा थिएन नि त्यसको नि।
ल, आर्टेटालाई धकाल्नु अगाडि
यो मेन मलाई एकदम बर्नार्डो सिल्भा
बर्नार्डो सिल्भा त उहाँको कसम हान्नुपर्छ।
बर्नार्डो सिल्भा त अलि बदमासै भन्छ अरू फ्यान।
त्यसलाई चाहिँ ज्ञानी भन्न मिल्दैन यार, साँच्ची नै हो।
कसलाई?
अनि अब जोन्सन
बर्नार्डो सिल्भालाई चाहिँ ज्ञानी भन्न मिल्दैन भनेको।
यस्तो त कहाँ हुनै सक्दैन नि त्यो त, ब्रोले
डेभिड सिल्भा चाहिँ ठिकै हो।
डेभिड सिल्भा त
डेभिड सिल्भा चाहिँ हो, माइ डियरै हो।
अनि अब जोन स्टोन्सदेखि लिएर होइन पहिलेदेखि जे होस् अब एडर्सन एउटा चाहिँ हेर्दै डर लाग्दछ, तर भन्न खोजेको त्यो अलि किचकिचे खालको अरूलाई मतलब ऱ्याम्प अप गर्ने होइन, अलि अनकन्भेन्सनल पाराको पेप गार्डियोलाको प्लेयर जस्तो छैन भन्नु खोजेको क्या। पेप गार्डियोलाले त्यसरी त्यो बल जगल गऱ्यो भने मोस्ट लाइकली पहिला 2-3 गेम चाहिँ बेन्चै हानिदिन्थ्यो ब्रोलाई। उसले त हरेक गेम स्टार्ट गरिरहेछ अनि अगाडिको टप फ्रन्ट फोर चाहिँ सलिडै भइसक्यो यो सिजनको लागि एन्डसम्मै।
अँ यार,
सो
कस्तो दामी पास दिएको थियो यार त्यो एउटा त यार।
उसको के गेहीले हालेको गोल चाहिँ
गेहीले गोल हानेको होला त्यो होइन। त्यो गार्डियोलाले पनि त्यस्तो प्लेयरहरूलाई चाहिँ फ्रिडम दिन्छ कि अब हुन त अब मेसी लेभल छैन त, तर मेसीलाई पनि त उसले मस्त फ्रिडम दिन्थ्यो नि त। अनि उसले त्यस्तो प्लेयर पायो भने त सायद त्यो के भन्छ नि लास्टमा बचाएर राखेको जस्तो चर्कीलाई स्टार्टै गरेर हुँदैन थियो नि त पहिला पहिला त। अनि I don't know के भयो भित्र चाहिँ इन्भाइरोमेन्ट होइन। अझ चर्की स्टार्ट गरेको छ, स्टार्ट धेरै नगरे पनि असिस्ट 11 कति पुग्यो, 10-11।
10 पुग्यो क्यारे अहिले।
ए अनि कुरै नगरौँ भने चर्कीले चाहिँ होस् म्याभरिक भनेको
चर्की गेही सेमेन्योहरूले नि मुहार फेरिदिइहाल्यो नि सिटीको।
सेमेन्यो मिड सिजन साइन गरेर पनि कस्तो त्यो जस्तो फर्ममा बोर्नमा छोडेको त्यही फर्ममा क्या।
त्यो त त्यो यदि जनवरीमा अस्ति नल्याएको भए होइन, यो गेही र ऊ मात्र भएको कहाँ आउँथ्यो त ब्रो, अहिले आउँदैन थियो नि यसरी।
अँ भने।
त्यो प्रमुख कन्फिडेन्स दिने नै त्यो सेमेन्यो र गेही भए।
हो हो हो।
सबै अब घाइतेहरू बसिरहेको छ नि त डिफेन्डर त डाङडुङै। अनि अब मेन मान्छे आइदियो, त्यसपछि केटाहरू अब आए सबै फर्केर पनि आए, घाइते पनि छैन। अहिले को छ घाइते र सिटीमा?
अब रुबेन डियास र त्यो गवार्दियोल दुवै आउट होइन।
ए तिनीहरू त सिजनै आउट भए होइन।
अब अरू जोन्स्टोनको त के कुरा गर्ने, कोही फिटै थिएन।
यो बाहेक अलमोस्ट अब सबै।
ओराइली पनि इन्जर्ड देखाइरहेछ है।
ए ओराइली चाहिँ ह्यामस्ट्रिङ गयो भनेर थियो, के हो त्यो कुरा?
ह्यामस्ट्रिङ गएकै भनिरहेछ, तर अब
फ्यान्टासी डुबाइहाल्यो नि ब्रो।
त्यही भने यार,
स्याटरडेको प्रेस कन्फरेन्स अगाडि चाहिँ अब थाहै हुँदैन है।
ए।
इन्जुरी चाहिँ यार अब मेरो पनि अब यो अब म त पर्सनल कुरा हो होइन, मेरो पनि नि इन्जुर्ड भएपछि आफूलाई फिल हुन्छ नि त, ओहो यस्तो कुरा होइन। अब आज उसको एकिटिके अब आज लिभरपुल गेम
एकिटिके त पुरै गयो भन्दैछ त ब्रो, सिजन
त्यही त, त्यो कस्तो नराम्रो लाग्ने कि इन्जुरी चाहिँ कस्तो सिजनै अब उनी गयो भने वर्ल्ड कप पनि जान्छ जस्तो एकिटिकेको।
त्यही त। गइगयो नि त्यत्रो। वर्ल्ड कप त अब कति छ महिना ब्रो, अप्रिल हो मार्च।
मनिनको आवाजै आइरहेन यार।
ए मलाई थाहा नै भएन के भएको
ए भन खै त्यसो के भयो, मैले नि ठ्याक्क गेम त हेरिनँ होइन।
मैले पनि सुनेको छ ग्रासको उतापट्टि गएर लड्यो भन्ने सुनिरहेको थिएँ।
अफ the ball injury भयो भन्दै थियो।
म चाहिँ उता अर्को गेम हेरिरहेको थिएँ, मजा आइरहेको थियो एटलेटिको र
Damn, what a game है। कस्तो गेम हो त्यो त यार, अति दामी गेम यार।
त्यो चाहिँ my dear game थियो।
त्यही अब यस्तो गेम हेरेको छ आज होइन, अब बिस्तारै सिफ्ट हुँदै जाउँ न होइन। आर्सनलको गेम चाहिँ भोलि छ, के गेम हुन्छ त्यो अब त्यो छुट्टै छ होइन। अब भोलिको च्याम्पियन्स लिगको गेमलाई चाहिँ भन्न।
यसमा एउटा कुरा भनिहाल्छु है तँलाई। एउटा त खुसीको कुरा, धेरै मान्छेले हेर्दैनन् त्यो गेम भोलि र आनन्दै छ।
किन?
रियल मेड्रिड र
रियल मेड्रिड बायर्न छ नि त अर्को।
मिडियाले धेरै नहेरेपछि धेरै ऊ आउँदैन भन्ने कुरा होइन। हेर्नु यस्तो हुन्छ क्या, जस्तो त्यही कुराहरू चाहिँ अरू क्लबले गर्दा केही हुँदैन, आर्सनल गऱ्यो भने अलिक म्यासिभ न्युज आउँछ, त्यति नै हो खास भन्ने। अब हुन त सबै फ्यानलाई त्यस्तो लाग्ने होला होइन, त्यो
होइन, आर्सनल अलिक बढी नै हो ब्रो, त्यो त अलिकति
ठिकै छ। अब त्यो भोलिको गेम त छुट्टै छँदैछ होइन, विकेन्डको गेममा जाउँ न हेर। अब प्रिमियर लिग अब टाइटल डिसाइडिङ गेम हो नि त होइन, म्यान्चेस्टर सिटी भर्सेस आर्सनल, त्यो गेमको हल्का प्रिभ्यू गरौँ त के छ त। अब निको ओराइली घाइते भने भन्ने कुरा भयो होइन। अब घाइते भएको चाहिँ मलाई चाहिँ पर्सनली पनि म एकदमै ब्याड सिचुएसनमा थिएँ, त्यही भएर मलाई चाहिँ घाइते भन्ने सुने कि मलाई आफूलाई एकदम नराम्रो लाग्छ कि म्याडिसन घाइते भएको, त्यो इभन टोटनमको घाइते नराम्रो लागिरहेको थियो। अब एकिटिके आज अब के हो खास उसको चाहिँ ओराइलीको चाहिँ अब जब त्यो गेममा छिरौँ न, यसो एन्टर गरौँ न।
ह्यामस्ट्रिङ उसको इन्जर भएर निस्क्या हो गेमबाट होइन हो, चेल्सी गेममा। अनि पछि फिर्ता आउँदा चाहिँ आइस प्याक लगाइरहेको थियो भनेपछि not I don't think त्यस्तो सिरियस हो कि थाहा छैन, तर एक दुई गेमलाई आउट हुनसक्छ क्या।
ए।
अहिलेको त हाम्रो लेफ्टतिरको त हिरो भएको छ, भित्र छिर्ने 6'4 रहेछ ब्रो।
हेडिङ हानेरै मार नि ब्रो।
हजुर,
हेडिङ गोल हान्नै मार नि, जहिले हेडिङ हान्ने।
6'4को लेफ्ट ब्याक कुदेर आएर बक्स क्रास हान्छ, 6'5को छ साइडमा। त्यो दुईजनाले त निको ओराइली नै हो नि अहिलेको हाम्रो अहिले।
हो नि, निको ओराइली हो सबै, आउटलेट पनि त्यही हो, क्रिएटिभ पनि छ होइन त्यो मान्छे। अनि अस्ति उसो अब मेन चाहिँ खास ट्रेनिङ ग्राउन्डहरू गेम भइरहेको छ मस्त कि अस्ति मैले चाहिँ गाडीवालाको त मुभमेन्टहरू देखेर चाहिँ ऊ गरेको, जस्तो चर्कीले बल भयो कि कसले बल पाउने बित्तिकै क्रस दिने बित्तिकै गर्छ कि गाडीवाला आफूले के भनेको मतलब I mean like त्यसरी बल खेलाउने हो उसकै हो जस्तो फिल हुने कि त्यो गाडीवालाको जे चलिरहेको छ मजाले। अब त्यही ओराइली नचल्ने बित्तिकै फेरि आउटलेट एउटा भनेको गोल स्कोरिङ एउटा अप्सन चाहिँ कम भएको जस्तो चाहिँ हुन्छ होइन। तर अब ह्याभिङ सेड that इतिहादमा गेम हो, आर्सनलले इतिहादमा नदिएको कति सोचेको थाहा छ के?
2015 ब्रो।
15 त्यो भनेको सान्टियागो कर्जोला र जिरुले गोल हाने टाइम होला होइन। त्यो त याद झल्झरी यादै आउँछ मलाई त्यो गेम त। कर्जोलाले मिडफिल्ड पुरै डोमिनेट गरेको थियो त्यो गेम के, यस्तो दामी खेलेको थियो। अब we need one Cazorla अब त्यो टाइम त्यो गेमको लागि अझै। ए जिरुले होइन होला, कोसियलले हाने हो कि जिरुले हो?
बिर्सेँ ब्रो मैले।
ल त्यस्तो छोडिदिउँ भने भनेपछि सिटीको के छ त यार मनी हुन त अब उनी कुसानोभ र उनी होला होइन?
हो, अर्को भन्नु खोजेको कुसानोभ चाहिँ यो सिजनको लास्टमा आएर चाहिँ यस्तो सलिड भइदियो कि त्यो हुन्छ नि, बच्चै छ नि त हेर्दा पनि 21 वर्षको, अब यस्तै टेक ओभर हानेको छ। सालाको अस्तिको ट्याकल हेर्नुभयो होला होइन, त्यो बल दुई चार लुज गरेर पनि अझै त्यो भ्याएको के पेसले अनि ट्याकल हानिदिएको छ। अलि एकदमै रस ट्याकल हान्ने, नडराउने होइन, जस भाषा पनि अलिअलि बोल्न थाल्यो कि I don't know. जस सुरु सुरुमा चाहिँ एकदम मिस्टेक गर्थ्यो एभ्री गेम, अहिले चाहिँ दुईजना गेही र कुसानोभ चाहिँ अब अन्टिल एन्ड अफ सिजन चाहिँ उनीहरू नै हो जस्तो लाग्छ स्टार्ट गर्ने। तर अब मलाई चाहिँ त्यही अब स्पोर्टिङसँग भोलि कस्तो खेल्छ एकदम लाइक हेर्नु गेम हेर्नु त भ्याइँदैन, साँझ मजाले रिप्ले चाहिँ हेर्नुपर्छ। किन भन्दा I'm pretty sure स्पोर्टिङले पनि बोर्नमथ जस्तै खेल्छ। अब सबैलाई अब ट्रेन्डै भइसक्यो होइन, पछाडि बस्ने, ल अब गोलकिपरलाई उडाउन लगाउने, मिडफिल्डमा बल सेकेन्ड बल जित्ने अनि अझै खेलाउने जस्तो खालको ब्लु प्रिन्ट छ नि त अहिले। आर्टेटाले त्यो सल्भ गर्यो कि कसरी सल्भ गर्यो, गरेको छैन कि भन्ने कुरा भोलि एकदमै हामीलाई चाहिँ अब विकेन्डको लागि राम्रो गेम हुनेवाला छ।
र फेरि प्रिमियर लिग र च्याम्पियन्स लिगको खेलको पारा फरक छ क्या आर्सनलको। प्रिमियर लिगमा चाहिँ भुत्ते खेल्छ, च्याम्पियन्स लिगमा चाहिँ अब अरू केटाहरू पनि अगाडि बढ्ने भएकोले गर्दा अलिकति स्पेस देखिएको होला होइन, अलिकति इन्टरटेनिङ हल्का हुन्छ नि, त्यसरी ब्याक नखेल्ने अलिक फरवर्डै टाइपको खेल्ने देखिन्छ है। अब कस्तो खेल्छ भोलि चाहिँ अब होइन।
मलाई फर्स्ट लेग याद आउँछ क्या उसको, जस्तो अब फर्स्ट लेग होला नि, जस्तो हाम्रो प्रिमियर लिग के सिटीसँग एमिरेट्समा हुने गेममा क्या मलाई याद छ, त्यतिखेर आर्सनल फ्लाइङ थियो नि त एकदमै। अनि त्यो पोइन्ट अफ टाइममा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि कुसानोभ छ यतापट्टि एक्सपिरियन्स छैन, अनि यतापट्टि साइडमा Nico O'Reilly who is not proper right left back होइन, अनि हाम्रो चाहिँ यता लेफ्ट विङ र राइट विङले चाहिँ त्यहीबाट एक्सप्लोइट गर्नुपर्छ भनेको थियो। तिनीहरू त्यो गेममा चाहिँ दुइटै फुल ब्याकले राम्रो खेलिरहेको थियो हामी उनीहरूको सिटीकोले होइन। अनि त्यो पोइन्टदेखि ग्रो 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 हुँदै आइरहेको थियो ओराइली होइन। अनि मैले भने अब यसपालि चाहिँ अब कस्तो खेल्छ भने पनि थाहा छैन मलाई चाहिँ, पर्सनली सोध्यो भने चाहिँ आर्सनलले कस्तो खेल्छ होला भन्ने त्यो थाहा छैन। तर गुड थिङ चाहिँ एजेले स्टार्ट गर्छ होइन मजाले त्यो गेम। अनि त्यो भइसकेपछि अलिकति क्रिएटिभ प्लेयर चाहिँ आइसकेपछि चाहिँ I think अलिक अर्कै खालको हुन्छ गेम। त्यो चाहिँ
हाम्रो अनि को को खेलाडीहरू घाइते हो ब्रो यो गेमको लागि?
मैले आज मिकेल आर्टेटाको कन्फरेन्स सुनेको थिएँ क्या, तैँले किन आफ्नो इन्जुरीहरू चाहिँ राम्रोसँग क्लियरली भन्दैनस्, इभन फ्यानलाई पनि कन्फ्युजन हुन्छ भन्दै थियो। अनि मलाई थाहा छैन को फ्यान कन्फ्युज हुन्छ, म पनि कन्फ्युज हुन्छु कि, मैले भने नि होइन, त्यसले भन्दै थियो, को फ्यान कन्फ्युज मलाई थाहा छैन भनेर भन्दै थियो त्यसले होइन।
निगल ब्रो, निगल।
म त कन्फ्युज हुन्छु, म त त्यसले निगल भन्छ, विक्स भन्छ, डेज भन्छ, लास्टमा मन्थ आउँदैन यार। अब त्यो म कन्फ्युज भइसकेको हुन्छ नि त यताउता।
We SS भन्छ ब्रो, we SS भनिसक्यो भने के हो कि जे पनि हुन्छ नि एसएसमा।
अब बुकायो साका र टिम्बरमा कोही आउँछ सोध्यो भने वान अफ देम भन्छ, को हो आउँछ थाहा छैन अब होइन। ट्रेनिङ ग्राउन्डको भिडियो केही लिक गर्दैन, अब त्यो थाहा नै छैन।
अस्ति एउटा लिक भएको थियो त, त्यो टिकटकवाला प्रोजेक्टरमा हालेर सब उ गरिरहेको।
टिकटकवाला लिक भएर गइगयो नि यहाँ बर्नमथसँग।
यस्तो भिडियो आउन साथै हार्ने के फेरि। त्यो पहिला लिभरपुलवाला पनि थियो नि काण्ड, त्यो एनफिल्डको बनाएर पुरै प्र्याक्टिस गरेको भिडियो लिक भएको थियो, त्यसपछि हारिदिएर अर्को थियो।
एनफिल्डवाला ठिक छ। त्यही अब नयाँ
I think still they will play like हुन्छ नि, अझै प्र्याग्मेटिकै खेल्छ त्यो गेम, किनभने स्टिल ड्र गर्दा पनि आर्सनललाई फाइदा छ, सिटीले जित्नै पर्ने छ त्यो गेम। अनि त्यो आर्सनलको पोइन्ट अफ भ्यू, आर्टेटाको पोइन्ट अफ भ्यूमा चाहिँ मेरो विचारमा चाहिँ स्टिल हराम बलै खेल्छ त्यो दिन पनि।
हो, हरामवाला खेल्यो भने चाहिँ हार्छ त, हरामवाला खेल्यो भने चाहिँ स्योर हार्छ। किन भन्दा त्यो थापेर बस्यो भने यो सिटी टिमले हान्छ क्या। के फ्रन्ट फुटै खेल्नुपर्छ जस्तो लाग्छ है मलाई, गोल हान्नै पर्छ क्या।
त्यही अब
होइन, सिटी हराम बल खेल्छ नि ब्रो अघिल्लो लेगमा, सिटीले चाहिँ हराम बल, आर्सनलसँग सिटी हराम बल खेलिरहेको थियो।
अब त्यति बेलाको कुरा छोडिदिनु न, अब अहिलेको कुरा गरौँ न। त्यो पहिला कुरा गरेर नेक्स्ट गेम मेन फाइनल अर्को, अब त्यो क्वार्टर फाइनल कुराहरू हुन्छ भने।
होइन, क्वार्टर फाइनल होइन, मैले भनेको पहिलो लेगको कुरा गरेको जस्ट।
होइन,
हराम बल सिटीले पनि खेल्छ भन्न खोजेको क्या मैले।
होइन, अहिले चाहिँ म्यानेजरहरू चाहिँ एड्याप्टिभ भइरहेछ नि त, तर म चाहिँ त्यही भन्छु।
खेल्नै पर्छ। आफूभन्दा स्ट्रङ टिम भयो भने त खेल्नै पर्छ हराम बल। तर मैले भन्नु त्यति बेला एक गोल झुकेर हान्थ्यो, त्यति बेला आर्सनल त बवालै थियो नि, एभ्री वान अग्रिज त होइन। आर्सनल दामी थियो, एक गोल झुकेर हालेनले हानिदियो एउटा काउन्टरमा, त्यसपछि त हामीलाई त गोल नखानु थियो नि त मेन। होइन, अर्को अब
कहाँ ब्रो लास्टमा मार्टिनेलीले आएर 85 मिनटमा ठोक्यो नि गोल, नभए त हामी हारिसकेका थियौँ त्यो दिन।
के भने
85 भएर 90 प्लस 1मा होला नि होइन?
90 भएर मलाई 85 जस्तो लाग्छ खोइ।
अँ, मार्टिन
एन्डमा
को पास हो क्यारे होइन? अनि
अँ
कस्तो क्वाके बल हानेको थियो ब्रो, यसरी हानेर आएका उता बिट भएको त खतरा गोल हानेको थियो।
त्यो गोल हुने बेला पनि एकदमै उ थियो के भनेको एजेले लफ्टेड बल टक्क दिएर लिफ्ट गरेर अनि त्यही अब हाम्रो गेम प्लान चाहिँ सायद अब हराम बलै हुन्छ होला हुन चाहिँ होइन।
एजेले दिएर खतरा।
तर मैले भनेको
तर मलाई चाहिँ त्यो कस्तो भन्ने अब यार, सिटीले अब जस्तो लास्ट इयरमा हराम बल भनेको लागि डिफेन्स गर्नु ठिक थियो, किनकि लिड थियो, वान म्यान डाउन थियो, डिफेन्स गर्नु ठिक थियो। सिटीले पनि फर्स्ट लेगमा वान गोल एक गोल हानिसकेको थियो, लिड प्रोटेक्ट गर्नलाई हराम बल खेल्नु ठिक थियो। अब सुरुमै गएर पर्सि चाहिँ सुरुदेखि नै यहाँ गएर हराम बल खेल्न थाल्यो भने चाहिँ मजा आउँदैन क्या। त्यही भएर चाहिँ गेम चाहिँ राम्रो तरिकाले अलिकति म्यानेज गर्नुपर्छ, लानुपर्छ जस्तो लाग्छ है। अब त्यही हेर्न नि मजा आउँदैन क्या। बर्नमथसँग हामीले लिटरली भन्नुपर्दा बर्नमथसँग होम गेममा बर्नमथको होम जस्तो थियो कि। अब हामी त बल पनि रायोको खुट्टामा छ, रायो कच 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 गर्छ यताउता हेरेर बिचरा। अब मिडफिल्डले स्पेसै नदिएपछि के मिडफिल्डहरू निस्किनु पऱ्यो नि त। जुबिमेन्टीलाई त्यही भएर त बु गऱ्यो नि क्राउडले कस्तो। अनि सबले कन्सोल गरिरहेको थियो बिचरा, माया लागिरहेको थियो।
जुबिमेन्टीले त मार्न मात्र बाँकी छ नि ब्रो।
अब हुन त अब प्लेयर पिक गर्नु त मलाई पनि मन लाग्दैन खासै, तर कहिलेकाहीँ चाहिँ अब एउटा इमोसनमा हेरेर हुन्छ, यति नै गर्दैन भने जस्तो चाहिँ हुन्छ नि त कहिलेकाहीँ होइन। अब त्यो इमोसन
बुझे गर्नु top of the table 6 points gap होइन, बुनै खाइदियो भनेर नि जुबिमेन्डीले।
त्यही भने होइन, अब गेम हारेपछि त्यस्तै हो। अब प्रेसरमा खायो केटाहरूले एक गोल दुई गोल खाइसक्यो त्यहाँ फर्काउने जस्तो त चान्स, त्यो एक गोल पनि पेनाल्टी पायो हो नि त खास त ग्योकेरेसले हानेको पनि, त्यो पनि क्लियर कट चान्सै छैन क्या गेमभरिमा। अनि त्यो भएपछि त इभन त्यो स्टेडियममा मान्छेहरूलाई त फ्रस्ट्रेसन हुन्छ नि, त्यो टप अफ टेबल टिमले खेलेको छ without any chances home game के, अब चान्सै राम्रो छैन। अनि त्यस्तो भयो केटा।
यो हाम्रो ओडेगार्ड आउँछ कि आउँदैन ब्रो चाहिँ? यो हावर्डलाई मिडफिल्डमा खेलाउनै भयो भने त्यो दिन खेलाउने भए अगाडिमा नम्बर 9मा खेला होइन त्यसलाई।
ओडेगार्ड छ ब्रो,
छ।
छ ओडेगार्ड भुटीलाई पनि छ।
ओडेगार्ड र एजे दुइटै खेलाउँछ त। अब यता लेफ्ट विङमा गयो भने ट्रोसार्ड आउँदा मार्टिनेली आइदिए हुन्थ्यो लाग्छ, मार्टिनेली आउँदा ट्रोसार्ड आइदिए हुन्थ्यो, दुइटै यस्तो हरामीहरू छन् कि।
ओडेगार्ड होइन, म त त्यही भन्छु कि ट्रोसार्डले स्टार्ट गर्ने हो कि सधैँ मार्टिनेली पछि आउने हो कि। अस्ति मिस्टेक गर्यो, मार्टिनेली स्टार्ट गर्यो, ट्रोसार्ड पछि आयो कि, अब त्यो हुँदै हुँदैन त्यसरी।
यसले अब खतरा खेलिरहेको छ नि त ब्रो, उसमा च्याम्पियन्स लिगमा खतरा दिएर पास खतरा गोल हान्दै थियो मार्टिनेलीलाई दियो।
त्यो त आएपछि गरे हो नि त, त्यति मुभले चाहिँ स्टार्ट डिजर्भै गर्छ जस्तो चाहिँ म चाहिँ देख्दिनँ कि।
आएपछि दिएको हो।
अलिकति प्लेयरलाई पनि अलिकति हङ्ग्री बनाओस् न यार आर्टेटाले।
खै के गर्छ गर्छ अब।
जस्तो गार्डियोलाले दुई गोल हान्ने बित्तिकै हालालाई निकालिदिन्थ्यो नि, फर्स्ट टाइममा ह्याट्रिक हान्यो हान्यो, अब त्यो यसो 70 मिनटसम्म गएर दुई गोल हान्यो निकालिदिने यताउता गर्थ्यो नि त। प्लेयरलाई अझै हङ्ग्री बनायो नि त त।
5 गोल हानेर निकालेछ दाइ 70।
त्यही त, अब रेकर्ड बन्थ्यो नि त, त्यो निकाल हङ्ग्री बनाउनु पऱ्यो नि त प्लेयरलाई भनेको, त्यतिसम्म चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अलिकति म्यानेजरले पनि। अब यो जे अरू जस्तो जे भए पनि यो अब आउने गेम चाहिँ हुकर क्रुक होइन पोइन्ट चाहिँ ल्याओस् भन्छु म चाहिँ, त्यही हो आर्सनलले।
मैले कहाँ पढेको थिएँ, राइस पनि घाइते भइरहेछ भनिरहेको थिएँ क्या।
राइस तर फेरि आज सुनेको सुनेन ब्रोले होइन, राइस आउँछ आउँदैन भोलि भन्दाखेरि एकचोटि एक्सेस गर्छ अनि त्यसपछि थाहा हुन्छ भने क्लियरली आउट पनि भन्दैन, खेले आउट भयो आउट भन्दैन नि यार, हामीलाई पनि थाहा हुन्छ क्या अलिकति यार, इनसाइड केही पनि छैन, फ्यानलाई केही पनि थाहा छैन। झुक्केर कुनै भिडियोमा वाक स्वाक गरेको बेलामा फ्यानको भिडियो आयो भने चाहिँ ए यहाँ देख्यो भन्ने चाहिँ हुन्छ, नत्र
शोभा रियल्टीमा गएर फोटो हानिदिन्छ नि केटाहरूले।
तर अर्को इन्ट्रेस्टिङ कुरा के अब युनाइटेडतिर हेर्दाखेरि होइन, ब्रुनो फर्नान्डेजले त अब डेब्रोना हनरीको रेकर्ड तोड्ला जस्तो नि त्यो सिजन 17 असिस्ट रहेछ, एभ्री गेम असिस्ट हानिरहेको छ।
त्यही छ यार अब।
के लाग्छ सुनिल दाइ?
होपफुल छु म, तर युनाइटेड यस्तो अनप्रेडिक्टेबल टिम छ। अब सिजनको सुरुबाट जाऊँ होइन, मलाई कहिले पनि कोही पनि म्यानेजरले इमिडिएटली राम्रो बनाउँछ जस्तो पनि लाग्दैन, अनि कसैले त्यसरी बनायो भने त्यो लामो टाइम टिक्दा पनि टिक्दैन क्या। अनि त्यो जुन एमोरिमको देखिरहेको थियो बाहिर मिडियामा, अरूलाई चाहिँ एकदम धेरै मन नपरेको थियो नि त, मलाई चाहिँ हल्का डिफ्रेन्स देखिरहेको थिएँ कि मैले चाहिँ हल्का हल्का हुन्छ नि, अब अलिकति फ्लेक्सिबल चाहिँ हुनु पर्थ्यो होइन। अब ब्याक थ्री भन्दैमा मेरो ब्याक थ्री भन्दैमा म ब्याक थ्री नै खेल्छु ऊ गर्छु भनेर, तर उसले त्यो खेलाए पनि गेम बिचमा उसलो 4 पनि देखिन्थ्यो, 5 पनि आउँथ्यो होइन, कहिले 2 पनि देखिन्थ्यो त्यहाँबाट। अब त्यो आफ्नो रिजनले स्याक भयो होइन। र क्यारिक आउने बित्तिकै यस्तो बब्बाल खेलेको थियो नि त सुरुको त, सिटी र आर्सनललाई जित्दा त हामी त ए कहाँ त्यो त नसोचेको कुरा नि त। अब त्यो किन जोड्यो भन्दा एमोरिमको टाइममा चाहिँ ब्रुनो पछाडि खेल्थ्यो होइन, नम्बर 10मा थिएन नि त। तर त्यो हुँदा हुँदै पनि यति धेरै असिस्ट हुनु भनेको चाहिँ राम्रो नम्बर छ क्या, पछाडि 6 नम्बर 6 नम्बर 6 8बाट त्यतिको नम्बर्स आउनु भनेको। अहिले 10मा खेलेपछि त अभियसली आउनु नै भयो, गोल पनि असिस्ट दिइरहेको थियो। अब सेसको लागि नै दुईवटा तिनवटा दियो। हाम्रो त अरू कसैले असिस्ट दिने चान्सै देखिँदै देखिँदैन क्या, किनभने आमादलाई के भएको छ पासै दिन खोज्दैन नयाँ क्यारिक आएदेखि, अनि कुन्याले दियो भने हो। अब एमबुएमो खेल्दाखेरि एमबुएमो र सेस्कोलाई खेलाएर छैन एउटै टाइममा, त्यो चाहिँ मैले बुझेको छैन। अब एमबुएमलाई राइटमा खेलाएर कुन्यालाई लेफ्टमा खेलाएर सेस्कोलाई बिचमा खेलाउन सधैँ फिजिबल छैन, किनभने हाम्रो डेप्थ छैन।
त्यति प्लेयरको भएर चल्दैन। अब ब्रुनोले एउटा I think एउटा मात्रै स्टार प्लेयर भएको भएर चान्सेस चाहिँ छ राम्रै। चारवटा कति 6 17 भनेपछि चारवटा चाहियो होइन, 21 20 होइन रेकर्ड।
17 भएन?
17 भयो, 20 हो।
17 भयो, चारवटा चाहिएको छ।
ओके।
20मा ड्र हुन्छ, 21मा रेकर्ड।
21मा जित्छ। त्यो चारवटा चाहिँ 6 गेममा 4 असिस्ट चाहिँ दिन्छ जस्तो लाग्छ। Let's see, अब एटलिस्ट त्यो रेकर्ड ब्रेक भएर थर्डसम्म भयो भने पनि केही चित्त बुझाउने बाटो हुन्छ।
प्लेयर अफ the season candidate हो नि ब्रुनो।
अँ पिएफए त्यही हो।
हो नि।
अब अरूको त अब आर्सनलले लिग जित्यो भने त्यस्तो पिएफए प्लेयर हुने प्लेयर अफ सिजन हुने चान्स को छ त?
राया राया और ग्याब्रियल।
ग्याब्रियल चाहिँ
राया, ग्याब्रियल, अब जित्ने नजित्ने नजित्ने छुट्टै छ, क्यान्डिडेट मात्र भनेर है मैले भनेको जित्नै पर्छ चाहिँ मेरो चाहिँ जित्नै पर्छ चाहिँ कुनै पनि छैन होइन।
राइस।
राया, ग्याब्रियल अनि राइस तिनजना चाहिँ हो मेरो लागि चाहिँ। आर्सनलबाट कोही पठाउनु पर्यो भने चाहिँ तिनजना हो।
रायालाई त पठाउनु परिहाल्यो नि, अस्तिको गेममा second highest passer of the ball 47 रे, टच कि पास हो।
अनि अट्याकै त्यहाँबाट छ। जस अनि के भन्ला थियो यार, सिटीबाट भयो भने चाहिँ को हुन्छ?
सिटीमा अब फर्स्ट हाफ हेऱ्यो भने त हाल्यान्ड त अनटचेबलै थियो ब्रोले, गोलै हानेको छ नि नयाँ वर्ष लगाएदेखि होइन, कति गोल हाने त्यही 2025मै हाने अलमोस्ट 2026मा 3 गोल हाने हो क्या 2026 भरि।
त्यही त है।
सो हाल्यान्ड जे हो भने उसको प्रेजेन्स नै काफी छ हुन्छ नि, दुईजना डिफेन्डर तानिदिइहाल्छ। सो हाल्यान्ड त अब भइहाल्यो। अब अरू भनेको मलाई चाहिँ अब रायन सर्की हो होइन, रायन सर्की हो। अनि अब पछाडि हेर्नु पर्दा खुसानोभ पनि छ, तर उसले चाहिँ जहिले पनि प्लेयर अफ the month चाहिँ जितिरहेको हुन्छ सिटीभित्रबाट, किन भन्नु त्यो चाहिँ भोटिङ बेस्ड हो क्या।
ए ओके।
उज्बेकिस्तानले त त्यहाँ आफ्नो इलेक्सनभन्दा बढी भोट एभ्री मन्थ जिते जस्तो छ क्या यसपालि अहिले त। अनि तर भन्नुपर्दा रायन सर्की छ, बर्नार्डो सिल्भा पनि हो त यसपालि। बर्नार्डो सिल्भा यस्तो राम्रो छ नि होइन, दुईजना ठ्याक्क रोद्रीको साइडमा ठ्याक्क खेल्छ, 8 भन्दा पनि बढी 6 र 8को बिचमा खेल्छ नि त ऊ त, ठ्याक्क रोद्री खेलेर हुन्छ, रोद्रीको साइडमा खेलेर हुन्छ नि त। बर्नार्डो सिल्भा एकदम राम्रो खेलिरहेछ।
त्यो अब younger player of the season दियो भने त ओराइलीले पाउला नि।
अहिले त उसले त स्योरै भइसक्यो त यसपालि।
ओराइलीलाई पनि अब त्यसमा त चर्की पनि हुनसक्छ होला यार। त्यो
तर प्लेयर अफ the सिजनमा अब सिटी हाफ सिजन गए पनि बोर्नमाउथ पनि त सेमेनोले राम्रै खेल्यो हो नि त, अनि सेमेनो पनि राम्रो चान्स देख्छु म त।
तर यसो घुमिफिरी हेर्दाखेरि चाहिँ स्ट्यान्ड आउट अलिकति इन्डिभिजुअल रेकर्डै हेर्दाखेरि चाहिँ ब्रुनो नै देखिन्छ होइन। तर अब at the end of the day चाहिँ अब हो, अब स्ट्यान्ड अलोन इन्डिभिजुअल अवार्ड हो, तर टिम गेम हो, के अचिभ गर्यो भन्ने पनि आउँछ होला, काउन्ट गर्छ होला होइन। त्यही भएर चाहिँ अब कोही न कोही चाहिँ कम्पिटिसनमा आउँछ होला ब्रुनोको पनि, सायद ब्रुनोले जिते पनि अलिकति लेजिट।
17मा 12वटा कर्नरको एसिस्ट हो।
हजुर,
17मा 12वटा कर्नर छ।
ए हो, ए 12वटा हो
कर्नर फ्री किक यस्तै यस्तै होला होइन। अब क्यासेमिरोले गोल हाने
होइन, एउटा कर्नर मात्रै 12वटा छ क्या।
होइन, यो स्टार्ट कसरी सुरु भयो? ब्रुनो कुकुर दुख्न थाले। यो स्टार्ट कहाँबाट कसरी, मलाई अचम्म लाग्छ के, किनभने असिस्टमा पनि फ्री किक, त्यो गोल हान्दाखेरि पेनाल्टी छुट्टा जस्तै असिस्टमा फ्री किक र कर्नरको असिस्ट भनेर कहिलेदेखि आउनु थाल्यो?
ब्रुनो करायो क्या?
यो ब्रुनोको नम्बर टपमा आएदेखि त्यो देख्न थालेँ क्या मैले।
हो, त्यस्तै हो नि त ब्रो, त्यो त।
No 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 no, जब आर्सनलले गोल हाल्न थाल्यो त्यसपछि आएको ब्रुनोको त त्यसपछि सायद भन्न सुरु गरेको चाहिँ युनाइटेड फ्यानहरूले हो। पछि चुप लागेको चाहिँ, चुप लागेपछि चाहिँ, चुप लागेको चाहिँ किन भन्दाखेरि सेकेन्डमा उनीहरू नै छ होइन, त्यही भएर त्यसपछि चुप लाग्यो।
हो,
नत्र त
हामीलाई त तिमीहरूले दुइटै गेममा तिनवटा कर्नरबाट गोल हान्यो अनि अति रिस उठ्यो नि त, त्यही भएर अब युनाइटेड म्याच सुरु भएको त।
त्यही त, अब क्यासेमिरोको गोलहरू सबै सेट पिसमै हो होइन। अब खास आएको त त्यतैबाट हो, हामीलाई चाहिँ केही प्रब्लम छैन। तर ब्रुनोले 12 होइन 17वटा कर्नरबाट दिए पनि that's assist होइन, त्यो that's an assist हो, पाउँछ भने केही छैन। मजाले चाहिँ मलाई चाहिँ ब्रुनो मनपर्छ। आर्सनलमा खास चाहिएको प्लेयर भनेको चाहिँ एउटा कोही मिसिङ छ भने ब्रुनो जस्तै प्लेयर मिसिङ होला। बरु रुन्चे होस् केही भएन, ध्यान दिएर कुद्छ यार अलिकति होइन, अलिकति मलाई
त्यो ब्रो प्लेले होला क्या ब्रो, हाम्रो पनि त्यही खेलाडी अर्को क्लबमा गएर राम्रो खेल्छ जस्तो लाग्छ मलाई। आर्टेटाको सिस्टमले डुबायो क्या।
आर्टेटाकै सिस्टममा पहिला साका कस्तो थियो यार दाइ, कस्तो
होइन, यो पछिल्लो त सिजन त नि त्यो पछिल्लो ब्रोलाई इस्यु नै भनेको थियो नि त, जस्तै 2022 2023 जुन फर्स्ट सिजन आर्सनलले तहल्का मचाएको बेला त बवालै खेल्थ्यो नि आर्सनलले, ड्याम किन जसलाई पनि जित्ने झ्याम झुम।
आर्टेटाको सिस्टम त्यही त।
त्यसपछि केटाहरू केही नजितेर यो चाहिँ अन्तिम डिफेन्सिभ भयो क्या, यो चाहिँ लास्ट अन्तिम अस्त्र।
धेरै
अब चाहिँ म केटाहरूलाई यही ढुक्क बनाएर कर्नरबाटै हानेर टाइटल जिताउँछु भन्ने भयो क्या सोल्टीले। अब चारपल्टदेखि जितेको छैन होइन, अनि यो चाहिँ के भन्नु,
बरु एउटा गेममा दुईटा कर्नर हान्नु सक्छ यार, बरु दुईटा गेममा एउटा एउटा कर्नर हानु न अहिले यार, अहिले चाहिएको अहिले छ। अहिले हुनुपर्छ।
पछिल्लो कति गेम त कर्नरमा गोलै भएको छैन ब्रो, 5-6 वटा गेम भइसक्यो हेरिरहेको छु।
त्यही भने सेट पिस फुटबल क्लब म एभ्री डे लिन तयार छु कि होइन होइन, हान एउटा गेममा एउटा हान बरु त्यति हुन्छ।
लास्टमा ग्राइन्ड गर्ने टाइममा चाहिँ सेट पिस छुटिरहेको छ अहिले होइन, अहिले चाहिने गोल त।
अब 26वटा कर्नर पाउँछ ब्रो, एउटै गतिलो हुँदैन यहाँकोसँग खेल।
चाहिएको चाहिँ अहिले चाहिँ अहिले त सेट पिस पनि अब अस्ति हेऱ्यो, सर्ट लिन थाले केटाहरूले।
त्यही त सर्ट लिन्छ नि, के गरेको थियो।
तर ठिकै छ, अब यो एतिहादमा गएर एउटा सेट पिस गोल हान्छन् भने पनि केही छैन यार, हानन् केटाहरूले यार। रेकर्ड के रेकर्ड तोड्यो कि तोडेको छैन स्वस्तिक यार सेट पिसको हाम्रो?
सेट पिसको रेकर्ड त कहाँ तोड्यो छैन नि, छैन छैन।
छैन, तोड्नु पर्यो अब। ए, सही हो, ल ठिक छ।
छ ब्रो, 6 गेममा केही गर्नुपर्छ ब्रो।
ठिक छ त्यो।
तर त्यही भन्छु किन भन्दा गेम अझै दुवैजनाले हार्छन् क्या।
हार्छ नि त्यो त कन्फर्म हो।
एक ओभर 3 पोइन्ट चाहिँ सिटीले 100% लुज गर्छ जस्तो लाग्छ है मलाई। 100% विन रेट चाहिँ हुँदैन जस्तो लाग्छ एन्ड अफ। कुनै न कुनै ठाउँमा ड्र हुन्छ, कुनै ठाउँमा हार्छ। अस्ति पनि हेर्नु न, कहिले 3-4 गेम लगातार यस्तो दामी खेलेर हुन्छ, अनि अर्को 2 गेम यस्तो खास खेलिदिन्छ नि,
त्यही त, हामी त यो काराबाओ कप भन्दा एक स्टेप अगाडि गयो भने त वेस्ट ह्यामसँग ड्र गरे हो, त्योभन्दा अगाडि कोसँग ड्र गरे हो नि त, सिटीले ड्र गरेर त खास त 2 पोइन्ट्सको क्लोज भइसकेको थियो नि त।
थाहै छैन क्या।
त्यसपछि ड्र ड्र दुई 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 पोइन्ट लस गरेर 4 पोइन्ट लुज गरेर चाहिँ नि हामी 6 पोइन्ट्स क्लियर भयो नि त खास त। भनेको एक हप्तै अगाडिको कुरा त त्यस्तो हो नि त खास। अब बर्नमथमा हारे, त्यो चाहिँ एक महिनापछि गेम भएको, एफए कपबाट आउट भयो, काराबाओबाट आउट भयो, त्यसपछि मोमेन्टम चाहिँ ब्रेक भयो नि त आर्सनलको। अनि त्यहाँबाट अब प्रिमियर लिगलाई मात्र चङ्कमा राखेर हेर्ने हो भने त खास त सुरुमा सिटीले लुज गर्यो, अहिले आर्सनल लुज गरे जस्तो मात्र भयो नि त।
सिटीले फरेस्टसँग ड्र गर्यो, वेस्ट ह्यामसँग होइन, वेस्ट ह्यामसँग पनि ड्र गर्यो।
त्यसरी मात्रै हेर्दाखेरि तर ड्र गर्यो।
अनि त
त्यसै हामी त त्यो भएको थियो नि त, के अरे उल्फसँग हामी ड्र भएपछि हामी फक्टअप भएर बसिरहेको थियौँ नि त। त्यतिखेरसम्म 2 पोइन्टको मात्र ग्याप थियो क्या त्यतिखेर खास भन्ने हो भने।
हो नि, अनि त्यसपछि दुईटा draw back to back draw भएर त्यही त यो त्यही हो।
फेरि तन्कायो नि त फेरि
हजुर, गेम विक 9 देखि टप अफ the table रहेछ नि त होइन?
आर्सनल।
7देखि रहेछ, 7 8देखि रहेछ होइन।
अगाडि नै होला, 7 हो र अझै अगाडि हो कि?
यस्तो 5सम्म चाहिँ लिभरपुल थियो होइन, 6मा हार्यो लिभरपुल, अनि 7मा पनि हार्यो, त्यसपछि बल्ल आर्सनल टपमा गएको जस्तो लाग्छ।
हो।
जस अब त्यो छोडिदिउँ, अगाडि के थियो मतलब we don't want to be a good team in November भने जस्तै हो कि खास। We should be a good team in April. हाम्रो यो अप्रिलको काण्ड त फेरि कडा रहेछ फेरि, हरेक 4 वर्ष आर्टेटाको अप्रिल भनौँ न, आर्टेटा आएको थियो अप्रिलमा, पोइन्ट त लुज गर्ने रहेछ कि एकदमै। यो अप्रिल चाहिँ स्प्रिङ, हामीलाई चाहिँ स्प्रिङ लाग्छ, खुसी लाग्छ। ए गाडीवालाले सन आएपछि खुसी लाग्छ भन्थ्यो, आर्टेटालाई चाहिँ सन आएपछि के भन्नु।
सन आयो भने तनाव हुन्छ उसलाई।
ए, अब हामीले धेरै गफ गऱ्यौँ नि त, एउटा प्रेडिक्सन गरिदिउँ नि त यो नेक्स्ट विकको। त्यसो एकछिन लिड्स र हाम्रो युनाइटेडको यसो के भयो गेम सो होइन, यस के छ मनिल, पर्सिको प्रेडिक्सन के छ सन्डेको? के अरे सन्डे नै हो नि होइन, अप्रिल 19?
सन्डे हो,
के छ यार?
सन्डे 2-0 सिटीलाई।
सुनिल के छ?
2-1 सिटी।
सुनिललाई चाहिँ के सिटीले टाइटल जित्यो भने केही प्रब्लम छै छैन त? युनाइटेडको अब आर्च राइभल नि त भन्नको लागि।
अब सबको आर्च राइभल युनाइटेड हो, युनाइटेडको कतिवटा आर्च राइभल हुन होइन।
नाइस।
मलाई त अनेस्टली भन्नुपर्दा त के भन्छ, सिटीले जितोस्। अब no offence to any City fans, but हल्ला कम हुन्छ क्या सिटीले जित्यो भने। आर्सनल जित्यो भने अलिक धेरै हल्ला हुन्छ क्या।
ए अब आर्सनलले जितेकै छैन, कसरी थाहा हुन्छ हल्ला कम भयो भनेर? पहिला जितोस् अनि त्यसपछि थाहा।
नजित्दै यस्तो हल्ला छ, जित्यो भने के हुन्छ सोच न।
हामीले त हल्ला गरेको छैनौँ केही पनि, कसले हल्ला गरेको थाहा भयो नि त।
हामीलाई तिमीहरूलाई हामीले रियलाइज गरेको होइन, तिमीहरू नराम्रो गेमको डिस्कसन गरिरहेको थियो, दुईजना आर्सनल फ्यान आफै आफैमा जुतेर, हामी दुईजना बाँकी फ्यान्स चाहिँ चिल बसिरहेको थियौँ कि खासमा त्यो सिम्बोलिक हो कि अहिले पनि त्यस्तै छ, आर्सनल फ्यान्सहरू एक आपसमा झगडा गर्छन् गेम हारेर होइन, बाँकी रमाइलो हेर्दै बसेका हुन्छन् कि।
दुईजना भन्दा नै भयो त, दुईजना यहाँको दुईजना आर्सनल फ्यान त मैले चिन्ने आर्सनल फ्यानहरू मध्ये सबभन्दा अलिक ज्ञानी आर्सनल फ्यान।
हो।
अब आर्सनल फ्यानहरू केटाहरू त अलिकति गाह्रै छन् क्या।
मैले होइन, मैले चाहिँ अनेस्टली भनेको हुन त म नि आर्सनल फोरममै छु नि त, त्यस्तो धेरै चाहिँ मैले चाहिँ आफूले फलो नगरे नि होला, थाहा छैन कि, त्यस्तो धेरै देखाएको चाहिँ छैन मैले चाहिँ होइन। सोच्छु कि अब
होइन।
होइन, मलाई त भयो खोइ आर्सनल ओभर भन्छ नि, म आर्सनलको म अब त्यही हो।
सायद म चाहिँ यो पोइन्ट अफ टाइममा चाहिँ सायद 5-6 वर्ष अगाडि भइरहेको चाहिँ होला, छुट्टै हुन्थ्यो नि त अलिकति। अहिले यो पोइन्ट अफ टाइममा चाहिँ म आफ्नो मात्र फोकस गर्ने हो। अब हुन त अस्ति सिटी गेम पनि हेर्न पाइनँ क्या, भ्याइनँ, अब पाइनँ भन्दा नि भ्याइनँ होइन, आफ्नो मात्र फोकस चाहिँ खास। त्यही भएर पनि कसरी आएर है आर्सनल फ्यानहरूले चाहिँ यस्तो यस्तो भन्यो भने नि अब हामी त अब यहाँ छौँ, हल्ला जम्मा हुन्छ, हल्ला गर्छौँ यताउता होइन, कहाँ भनेको छ जस्तो मलाई चाहिँ थाहा छैन क्या त्यस्तो। अब त्यही भएर चाहिँ मलाई चाहिँ थाहा छैन, त्यही भएर।
तर साह्रै दुःख पाइसक्यो आर्सनल फ्यानहरूले रिसेन्ट इयर्समा चाहिँ, हुन्छ नि यतिचोटि।
अस्ति एउटाले पुरा त्यो एउटा बोतल आर्सनलको पुरा याद मलाई सुरुमा त केही मतलब लागिरहेको थिएन होइन, त्यो मान्छे त खास ऊ पनि होइन डाइहार्ड त्यस्तो ट्राइबल फ्यान पनि होइन रहेछ है खास।
Arsenal tears.
अनि त्यसले स्काईमा आएर पुरा इन्टरभ्यू दिइरहेछ।
बाहिर
स्काईले उ गरेको क्या ब्रो, स्काईले चाहिने भन्दा बढी गर्छ नि त, स्काईले त त्यो त मसला हो नि त।
उसको छोराले दिएको
यसले स्काई त हाम्रो आर्सनलको शत्रु नै हो खास भन्ने हो भने।
अनि केटाहरू सबले मेसेज गर्छन् होइन, भनेको आर्सनलले अब यो जित्छ स्योर जित्छ अरे, यसो चाट्नु मेसेज गर्छन्, बोतल गर्छन् मेसेज। मलाई मतलब पनि लाग्दैन खास चाहिँ, त्यो मतलब नभएको अब आफ्नो टिमले खेला हेर्ने हो, इन्जोय गर्ने हो नि त। कसैले आएर भन्यो भने चाहिँ
अनि कन्टेन्ट दिने नै आर्सनलले हो नि ब्रो, त्यही भएर आर्सनल भनेको जसले पनि उचाल्ने, अब बायस कुरा गरिदिने, हुल्लाको कुरा गरिदिने होइन, तताउने हो नि त अहिले माहौल।
अनि त्यो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब म कस्तो छु र फ्यान बेस कस्तो छ मलाई चाहिँ थाहा छैन कि होइन, त्यही भएर चाहिँ मलाई त रिलेटै गर्न सक्दिनँ म त्यो कुरामा चाहिँ।
होइन, एकले अर्कोको फ्यान जसले पनि भन्ने नै त्यही हो नि। हामीले अब चेल्सी, लिभरपुल, युनाइटेडको गफ सुन्ने बित्तिकै हामीले नि त कन्पार छुट्छ नि त। उनीहरू त्यस्तै हुने त त्यही हो, नेचुरल हो क्या यो।
त्यही अब अरूले देख्दाखेरि हो, हामीले देख्दाखेरि त्यो त्यस्तै हो चाहिँ अब।
इन्डियामा चाहिँ अहिले it is cool to hate Arsenal क्या बेसिक हुन्छ नि।
होइन अब
इन्डियामा जुन अहिले हेऱ्यो भने it is cool to hate Arsenal जस्तो भइसक्यो क्या। मान्छे कसै फुटबलै फलो नगर्ने मान्छेले पनि आर्सनल चाहिँ या जित्नु हुँदैन खालको भइसक्यो क्या अहिले।
त्यो सोसियल मिडियाको ट्रेन्डै त्यही होला कि खास सायद होइन।
अँ, हो।
रिजन के हो सोध्यो भने थाहा छैन नै हो कि फेरि प्रायःलाई के।
होइन, वान अफ the reasons चाहिँ
यस्तो रे भनेर आउँछ।
होइन यस्तो हो क्या, म एउटा कुरा चाहिँ रिलेट गर्न सक्छु क्या, जस्तो अब ग्लोबल स्केलमा हेर्दाखेरि चाहिँ क्या थाहा छैन नि होला। अब इङ्ग्लिस पोइन्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ I can relate. AFTV त नेक्स्ट लेभल छ, त्यो मलाई थाहा, म फलै गर्दैन त्यो होइन। इङ्ग्लिस पोइन्ट अफ भ्यू चाहिँ I understand होइन। अब ल ल नेपालकै पोइन्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ खै अब थाहा छैन यार मलाई चाहिँ त्यो चाहिँ त्यस्तो धेरै।
होइन, नेपालमा त्यस्तो छैन होला I think. अब युनाइटेड फ्यान्स र युनाइटेड र आर्सनलको त्यस्तो बिचमा कति 2000 लेट 1990s र अर्ली 2000sमा भयो होला होइन। अब लिभरपुलसँग त राइभल छैन, तर मलाई बिग टिम्समा मन नपर्ने चाहिँ लिभरपुल नै हो अब किन होइन। तर आर्सनल भन्दा मान्छेहरू युनाइटेड फ्यान चाहिँ चेल्सीलाई नै हो धेरै उ गर्छन् क्या। त्यो मेन पिक पिरियडमा परेको थियो नि त 2004-5देखि 12-13सम्म। अनि तर आर्सनल त्यही यो मेन रिजन त्यही नै हो, युट्युब नै हो क्या। त्यो धेरै हल्ला धेरै हुन्छ अनि अब फलोइङ भएको च्यानल छ अनि धेरै चर्चा भइ नै हाल्छ।
ठिकै छ, मतलबै भएन खास त्यो कुरा त होइन। आफ्नो टिमले राम्रो खेलेसम्म ठिक छ। मलाई सेन्टी लाग्ने भनेको चाहिँ मलाई चाहिँ अरू कसैले भनौँ लाइक अब सपोज यो फ्यान बेस यस्तो छ, मलाई त्यो कुरा धेरै असर गर्दैन होइन। असर गर्ने मलाई चाहिँ के भन्दाखेरि आफूले गेम हेरेर आउँछ, त्यो गेम तोरी खेल्यो भने चाहिँ मलाई धेरै असर गर्छ क्या। सिटीसँग हार्दा असर लाग्दैन होइन, तर जुन चाहिँ तरिकाले स्वस्तिक बोकै भाषा चोर्नु पर्दा ल हान भनेर छोडेको वाला चाहिँ असर लाग्छ है मलाई त्यो चाहिँ। त्यसरी त्यो गिभअप गर्ने मेन्टालिटी चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यस्तो कुराले चाहिँ मेरो दिन बिग्रिन्छ, पुरै दिन मात्र होइन डेज नै बिग्रिन्छ होइन मजाले।
मैले भने ब्रो, सुत्नुभन्दा अगाडि, पहिले सुतेपछि अगाडि भक्त हुन्छ।
त्यो ठिक छ ल, अब त्यहाँ जानुभन्दा अगाडि
खै त नि तपाईँहरूको
हजुर
के अरे ब्रो?
सोच्ने हाम्रो प्रेडिक्सन स्वस्तिक ब्रो के छ प्रेडिक्सन यार?
मेरो 1-1 ब्रो।
1-1।
अँ।
म चाहिँ 1-2 आर्सनल।
हो, यस्तो चाहियो के, यस्तो चाहियो के, 1-1 कहाँ पऱ्यो नि।
होइन अब त्यो आफ्नो आफ्नो टिमलाई ब्याक नगरेर होइन, अब यस्तो जे भए पनि टप अफ the table हो नि त, ब्याक गर्नै पर्यो नि। हो मैले ब्याक गरे जस्तो उनीहरूले नखेल्नु छुट्टै कुरा छ, तर म त ब्याक गर्छु।
ठिक हो।
यस्तो हो। मलाई त्यो लिभरपुलसँगको जहिले टाइटल रेसमा यस्तै हुन्थ्यो कि लिभरपुल फ्यानहरूसँग कुरा गर्दाखेरि त अब नेक्स्ट गेम एनफिल्डमा छ अब भनेर जस जहिले पनि कुरा गर्दाखेरि चाहिँ ल जित्ने हो नि खालको हुन्थ्यो नि त कुरा।
अनि I think
अनि लिभरपुलको गेमै त्यस्तै थियो नि त फेरि, क्लबको गेम त फेरि सिटीले जित्ने मात्रै हो है खास, वेबका वेब हानी त फेरि लिभरपुलले दह्रो हान्थ्यो नि त फेरि।
हो। लिभरपुलले सबभन्दा बढी हराएको लिभरपुलले नै हो नि सिटीलाई त्यो एरा।
हो नि। अनि तर त्यही अब भनेको एकदम फ्यान भएर जित्छ भन्ने एउटा कुरा छ, तर के हो फुटबल के हो त थाहा छ नि त, बुझिन्छ नि त। त्यो फर्म इम्पोर्टेन्ट छ, मोमेन्टम इम्पोर्टेन्ट छ, त्यो कुराहरू। त्यही भएर चाहिँ मैले चाहिँ अहिले प्रेडिक्ट गरेको आफू फ्यान पोइन्ट अफ भ्यूबाट गरेँ 1-2 आर्सनल, किनकि क्वालिटी छ। एभ्री अदर डे खेल्यो भने कहिले न कहिले जे पल्ला भारी छ नि त, जे भए पनि, अनि जे नि हुनसक्छ होइन। अब 90 मिनट्स फुटबल हो नि त, त्यही भएर 1-2।
फुटबल।
तर अब गफै गर्दाखेरि त के ल्याइन्छ, हामीले स्ट्याट ल्याउँछ नि त, अगाडिको यस्तो भएको थियो, रिसेन्टली यस्तो भएको छ, त्यही कुरा गऱ्यो भने चाहिँ अर्कै टप कुरा आउन सक्ला। त्यही भएर त्यतातिर चाहिँ
5 गोल त बरु अस्ति हानेको नि हामीले, त्यस्तै कुरा गर्ने हो नि त।
अस्तिकै कुरा गर्नु हुँदा त्यहाँ अस्ति चेल्सीले फर्स्ट हाफमा एउटा अफसाइड भयो होइन, कुकुरेलाको गोल अफसाइड भयो, पेद्रोले 1 on 1 miss गर्यो। त्यो फर्स्ट हाफमा 2 गोल हुने एकदम हाई चान्सेस थियो, 2 गोल खायो भने त सकिहाल्यो नि गेम। त्यो मजाले त्यो बस पाक हान्यो, त्यो मजाले कटाउन सक्ने त गेम भन्नै सकिन्न। एकदमै फाइन मार्जिन्स हो, जे नै हुनसक्छ, तर एकदमै फाइनल गेम हो ल।
एक्ज्याक्टली।
म चाहिँ एकदमै एक्साइटेड छु त्यो सन्डे गेम।
म चाहिँ अझै फाइनल हो भन्दिनँ होइन म चाहिँ, किनकि पोइन्ट अझै ड्रप गर्ने यताउता त्यो गेम पछि नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हुन्छ।
तर आर्सनलले जित्यो भने चाहिँ कुसन भयो नि त, त्यो कुसनमा ड्रपै गऱ्यो भने पनि केही छैन जस्तो हुन्छ। त्यो सिटीले जित्यो भने चाहिँ अनि त्यसपछि कसको गेम अगाडि हुन्छ, अगाडि हुनेले फेरि जित्यो भने पछाडिको गेमलाई प्रेसर दुइटै जो जो गए पनि त्यस्तो हुँदै जान्छ, त्यस्तो रमाइलो हुँदै जाओस् होइन। स्टिल अब 18 पोइन्ट्सको लागि गेम छ अझै होइन, त्यही भएर। अनि अर्को कुरा मेन इम्पोर्टेन्ट गेम भनेको चाहिँ आर्सनलले एउटा गेम खेलिसकेको छ, 3 पोइन्ट्स आइसकेको छ, सिटीले खेल्नै बाँकी छ नि त, अनि खेल नखेलेसम्म पोइन्टै आएको छैन नि त होइन। त्यही भएर त्यो चाहिँ टाइटल रेस चाहिँ अन मजाले अन हुन्छ, तर त्यसको लागि चाहिँ भोलि अब स्पोर्टिङसँग गेम कस्तो खेल्छमा चाहिँ त्यसपछि अनि दिमाग चल्छ अर्को फेरि होइन। अब त्यो अब आर्सनलको त्यो भइहाल्यो, हामी सबैको प्रेडिक्सन भइहाल्यो होइन, एउटा न एउटाको प्रेडिक्सन मिल्ला सायद होइन। सुनिल यार लिडसँग के भयो यार, खाएछ त रेड कार्ड, त्यो रेड कार्ड थियो।
त्योसँग अब त्यो कन्सिस्टेन्टली त्यस्तो रेड कार्डलाई रेड कार्ड दिँदै जान खोज्यो भने त्यत्तिकोलाई धेरै नै रेड कार्ड हुन्छ क्या धेरै गेममा। किनभने हेयरफुललाई दिन थाल्यो अब ठिक छ होइन, तर कसरी पनि हेर्नुपर्छ भने त्यो पुल पनि थिएन नि त, त्यो त एउटाले अरू एकअर्कासँगै जुधिरहेको थियो नि त, उसले पनि त मुखमा हानेको थियो, उसले त्यहाँ टाउकोमा हेरेको पनि छैन, उसले हात बग्दै जाँदाखेरि उसको त्यो रबर ब्यान्ड कि अब के हेयर ब्यान्डमा समातियो, अनि हेयर ब्यान्ड निक्ल्यो क्या, हेयर ब्यान्ड अलिकति निक्लेको थियो कि
अल्झ्यो, अल्झ्यो त, अल्झ्या हो क्या आउला।
अल्झ्या नै त होइन, तर यस्तो त
त्यो समायो क्या, यहाँमै समाइदियो।
लुज्छु भनेर यस्तो पुरै कपालै तानेको होइन कि हेयर ब्यान्ड चाहिँ हल्का तल झरेको थियो क्या।
ए,
अब त्यो यस्तो हो कि अब त्यो चाहिँ आफ्नो टिमको प्लेयरलाई दियो भने त अब त्यो साह्रै नै अति चित्त दुख्ने कुरा हो क्या त्यो।
त्यो त म चाहिँ अब यता न्युट्रल भएर भनौँ न हेर्दा त्यो त्यस्तो चाहिँ रेड कार्ड दिनुहुन्छ जस्तो लागेन क्या मलाई चाहिँ। हुन्छ नि अब के रुल राखेको छन् होइन केटाले, त त्यो भने चाहिँ अब फिजिकल भाइलेन्ट कन्डक्ट भन्छ होइन, त्यो अब जर्सी तान्ने जस्तो जस्तो लाग्यो क्या मलाई चाहिँ त्यो। अब हुनु त बडीको पाटो होइन।
त्यही।
मैले त गेम चाहिँ लाएर हेरेँ, तर त मैले तानेको चाहिँ अहिलेसम्म देखेकै भनेको लाइक रेड कार्ड किन दियो चाहिँ मलाई ठ्याक्कै याद छैन कि, तानेको चाहिँ भन्यो होइन, अब त्यो रिप्ले गरेर हेरेकै छैन क्या मैले, त्यही भएर म त अल्झ्या हो सोधेको त्यही भएर कि।
त्यो चाहिँ अब तानेको पुरा मजाले हातले तानेको देखिन्छ होइन।
यस्तो पुरै जस्तो हेयर पुल त्यो कसको एउटा थियो नि कुकुरियाको कसले तानेको थियो नि अस्ति न, त्यस्तो हेयर पुल छैन, त्यस्तो छैन, तर त्यो यस्तो बलमा बललाई नै गर्दाखेरि लागेको छ क्या।
अँ, यस्तै तानेको नि त्यस्तो।
तर युजली त्यस्तोमा चाहिँ यस्तो कममा देखेको चाहिँ फर्स्ट टाइमै देखाएको। तर र फन्नी कुरा चाहिँ के भने यस्तो पात खेलिरहेको थियो युनाइटेड, त्यो रेड कार्ड पछि बल्ल राम्रो खेल्न थाल्यो क्या।
5 मिनटमा गोल खायो नि त समस्या।
त्यो सुरुमा त के के गरेकै छैन, 21 कति हामीले 3 हप्तापछि गेम भएको त्यही 22-23 दिनपछि एक त कुर्दा कुर्दा वाक्क लागिसकेको थियो कहिले गेम हेर्न पाइएला भनेर, अनि त्यो खेल्नै बिर्से जसरी खेलेको थियो, केही मिलेकै थिएन क्या सुरुमा, नमिल्दा नमिल्दै गोल खाइहाल्यो क्या सुरुमा।
एम्बुमेलाई किन स्टार्ट गरेन त म त के।
मैले नै बुझेको छैन अब इन्जुरी केही थियो कि माइनर भनेर शङ्का लागिरहेको थियो, ल्याउन पनि एकदम पछि ल्यायो क्या फेरि। मैले त हाफ टाइममा आउँछ जस्तो लागिरहेको थियो, तर अब एकदम धेरै युनाइटेडलाई चाहिँ यो उगार्टे आउने बित्तिकै एकदम डर लाग्न थाल्छ क्या।
अँ यार, उगार्टे कस्तो खतरा प्लेयर लाग्थ्यो मलाई एउटा पोइन्टमा, पिएचडीसम्म हुने टाइममा अहिले के भएर गएको यार उगार्टे त यार।
है एकदम फर्स्ट गोल पनि अब not mistake, but अलिकति अलिकति रिवाइन्ड गर्ने हो भने त्यसमा गएर टुङ जान्छ क्या त्यो कुराहरू। त्यसको काहीँ न काहीँ मिस्टेक, त्यसको काहीँ न काहीँ रोल भइ नै रहेको जस्तो देखिन्छ क्या जेमा पनि।
ए,
अब ठिकै छ।
टप फाइभ इजी हो भने त्यसो भए इजी नै हो नि, के छ फिक्चर्स त बवाल गाह्रो छ त यार।
कति 4 गेम जित्नु छ क्यारे हामीलाई कन्फर्म हुनलाई जस्तो लाग्छ, 4 कि 3 हो, किनभने चेल्सीको पोइन्ट छैन नि त नै। हाम्रो पनि एकदम धेरै डिपेन्ड गर्छ नेक्स्ट गेममा। हाम्रो नि ड्रसम्म भयो भने चाहिँ राम्रो चान्स हो, किनभने चेल्सीको 48को 49 मात्र हुन्छ, अन्त चेल्सीको म्याक्सिमम् पोइन्ट भने 60
युनाइटेड त 55 पोइन्ट छ होइन, 55 कि कति छ?
55 छ चेल्सीको। अब अहिले त स्टिल 66 पोइन्ट हुने चान्स छ होइन। 4 गेम जित्नुपर्छ युनाइटेडलाई सेट गर्नलाई।
जे एउटा न एउटा।
टप फोर चाहिँ नहोस्, फिफ्थ भए पनि टप फोर चाहिँ नहोस्।
ए ओके, मनिलले बाजी हालेको छ क्या टप वाला।
ए।
हुँदैन भनेर।
टप फोर चाहिँ हुँदैन भनेर बाजी हानेको छ। I don't mind top five भएको युसिएल खेलेको, तर टप फोर भयो भने चाहिँ I'll be down half of Benji.
राम्रो म चाहिँ चान्स देख्छु है, किनभने चेल्सीको त्यही हो अलि इन्कन्सिस्टेन्ट छ, प्लस अहिले पुरै अब कुकुरेयाले पनि उ गरेर छ, क्लबले ब्यान गर्नु लाग्छ जस्तो छ, के कुरा छ।
सही सही।
एन्जोले पनि अस्ति मेड्रिडको के कुरा गर्यो, ब्यान गर्यो क्यारे एक गेमलाई, लिभरपुलको एकिटेके पनि इन्जोर्ड भयो, त्यस्तो छ हालत। अब म चाहिँ गुड चान्स देख्छु है माथि नै हुने एटलिस्ट।
यस थर्डै थर्ड नै हुन्छ हुन्छ भन्ने छ मलाई पनि, त्यो थर्डै हुन्छ जस्तो लाग्छ गेम प्ले हेर्दा। तर फेरि हिजो लिड्ससँग कस्तो खेल्यो कसरी हार्यो भन्ने कुरा चाहिँ फेरि होम गेम हो होइन।
त्यो लिड्सले नै अलिक खत्रै राम्रै खेल्यो सुरुमा, उनीहरूलाई नै अब रेलिगेसनको भइसकेपछि बटम टिमहरू त फेरि आफ्नै पारामा हुन्छ नि त, अब स्पर्स बाहेक होइन, बाँकी टिमहरू त खतरा खेल्छन्।
अँ, ए अँ, ट्याक्क टपिक आइहाल्यो फेरि।
अब
सो यो या अहिले बिर्सिसकेको थिएँ, के छ त स्पर्स रेलिगेट हुनुपर्छ कि हुनुहुन्न, के छ गाइजहरूको? मेरो आन्सर चाहिँ हुनुहुन्न।
रमाइलो त्यो मेरो नि त्यही रमाइलोको लागि त हुनुपर्छ होइन,
अँ,
अब
Sorry.
रमाइलोको लागि हुनुपर्छ, तर as a football fan, as an EPL fan चाहिँ अब त्यो यत्रो स्टेडियम बनाएको छ, त्यत्रो प्लेयरहरू भएको छ, अब त्यत्रो फ्यानहरू छ, अब त्यो यदि डाउन भयो भने त फाइनेन्सियल्ली त गयो नि त, सकिहाल्यो नि त्यत्रो त्यो कति मिलियन डलर तिर्नुपर्छ अरे मन्थली नै स्टेडियमको होइन, त कहाँबाट ल्याउनु पैसा, के गर्नु, क्लब नै सकिन्छ क्या। रेलिगेट अब जति रमाइलो भए पनि नहोस् नै जस्तो लाग्छ मलाई चाहिँ।
है ठिक छ। हुन हाम्रो रेकर्डिङ पनि 1 घन्टा क्रस भइसक्यो होइन, अब अलि लेट गरियो रेकर्डिङ पनि होइन। फुटबल त यति धेरै छ कि गफ गर्नुपर्ने हामीले। अब च्याम्पियन्स लिग आज हुन त आज पिकम्बो पनि भएन, पिकम्बोले गेम हेऱ्यो कि हेरेन थाहा छैन होइन। लिभरपुलले पिएसजीसँग अब होम गेममा 2 गोल खायो, ओभरअल एग्रिगेट त 4-0 नै भयो होइन। कस्तो थियो गेम यताउता थाहा भएन, अब त्यो गफ गर्नु पनि पाइएन होइन। अब एथलेटिको मड्रिड थ्रु भयो बार्सालाई सही जेस त्यो गेम चाहिँ मैले एकछिन बवाल मजा आयो त्यो गेम हेर्नलाई चाहिँ होइन।
त्यहाँ एउटा लाइन भनिहाल्छु, लिभरपुलको आजको सेकेन्ड हाफको स्टार्टिङ त एकदमै खतरा थियो, गोल मात्र नभयो 2-0 देखेको, तर एकदम राम्रो खेलेको थियो लिभरपुलले त्यही सेकेन्ड हाफको 20-25 मिनट जस्तो।
ए ओके, त्यही चाहिँ फर्स्ट हाफमा किन खेल्न सकेन अन्त गाइजरले?
फर्स्ट हाफ मैले हेरेको थिइनँ।
ए, तैँले हेरेपछि चाहिँ राम्रो खेल्दो रहेछ क्या।
त्यस्तो नभन्न, हेटवाच गर्न पाइँदैन फेरि।
सही छ। ए त्यो पहिला पहिला भन्थ्यो नि जस्तो यसले चाहिँ अब आज के गरेर त गोलै भइरहेको हुँदैन थियो, अब गेम हेर्न थाल्यो भने चाहिँ ठ्याक्कै गोल हुन्छ नि ठ्याक्कै।
म त अहिले पनि त्यस्तै गर्छु, कहिलेकाहीँ केही भइरहेछ भने त्यही पोजिसन त्यही कुरा गरे गरे हो।
ए ओके, सही हो ल, ठिक छ यार। अब फुटबल त धेरै छ भयो, तर सबै कुरा टच गर्न पनि सकिएन होइन। अब आफ्टर लङ हामीले यो एपिसोड पनि सुट गरेको होइन, अब ब्रेक पनि भयो, सबजना बिजी भयो। होपफुल्ली अब आर्सनलको गेम सिटीको ग्राउन्डमा गएर आर्सनलले जितेपछि चाहिँ फेरि अर्को रियाक्सन भिडियो खिच्न पाइयोस् भन्ने मेनिफेस्ट गर्दै होइन। केटाहरूलाई के भन्नु छ त यार, एन्डिङ नोट केही छ त दिनुपर्ने? मनिर देऊ न यार।
एन्डिङ नोट के दिने भन्दा अब आर्सनलको टाइटल चाहिँ हामीले खोज्ने खोज्नै लागिसकेका छौँ। अनि म्याक्सिमम् फ्यान बेसहरूले अब सिटीलाई नै सपोर्ट गरिरहेको छन् अहिले। इभन युनाइटेड फ्यान अकाउन्टहरूले पनि "We are City fans until the end of season" भनेर राखिरहेको थिएँ। अब I don't know Arsenal किन यति धेरै सबैजनाले हेट गरिरहेछन्, तर एनर्जी चाहिँ सिटिजको पक्षमा छ मान्छेहरूको सपोर्टदेखि लिएर। सो आर्सनल अन्डरडग हुन थाल्यो क्या अब लास्टमा आएर चाहिँ।
टेबलको टपमा बसेर 6 पोइन्ट क्लियर हुँदा हुँदा अन्डरडग हुन थाल्यो क्या अहिले। सो यो सिजन चाहिँ बवालै हुन लाग्छ। टप 4 पनि त्यस्तै छ, माथि पनि एकदम कम्पिटिसन। मैले पहिला हामीले सुरुमा रेकर्ड गर्दा भनेको थियौँ नि, एकदम रमाइलो हुनुपर्छ प्रिमियर लिग यो सिजन भनेर, लाइक गेम 8-9 मा हामीले रेकर्ड गर्दा नि। सो पछि कुनै बेला कम्पाइलेसन गर्न सकिन्छ होइन। सो टप 4 माथि पनि दामी छ, तल रेलिगेसन त्यहाँ टोटनम नि बर्बाद भइरहेको छ टोटनमको। टोटनम रेलिगेट भयो भने कसम त्यहाँ च्याम्पियनसिपमा नेक्स्ट सिजन दाइ त्यहाँ सोच्नु न, अब कोभेन्ट्री सिटी चाहिँ माथि आउनु लाग्छ होइन। तल गएर त्यहाँ अब बर्मिङहामहरू अब ऱ्यान्डम एस एउटा च्याम्पियनसिपको जहिले च्याम्पियनसिपमै भइराख्ने टिम होइन, तिनीहरूको त्यहाँ टोटनमको स्टेडियममा गएर च्याम्पियनसिप गेम खेल्छन् क्या विकेन्डमा गएर।
यो ब्रो अनि सिटीको रेलिगेट भएर 60 पोइन्ट जाने कुरा त के हो?
त्यो चाहिँ अब के भन्छ, एउटा एकदमै राम्रो उखान थियो क्या, सम्झिने अनि मुखमा पानी छम्किने।
पानी तर्किने हो।
त्यही ऊ होला क्या, जस्तो हाम्रो 2012 देखि जब सिटी राइजमा आयो नि भनेको गएर मुभमेन्ट पछि क्या एकदम सेफ बेट, हामी नेपालको मात्रै कन्टेक्समा कुरा गर्दा नेपाली फ्यान बेसहरूको लागि चाहिँ एकदम सेफ भनेको कसले जित्यो हुन्थ्यो भन्दाखेरि हामीले नजितेपछि सिटी जिते नि केही हुँदैन टाइपको क्या, किनकि फ्यान बेस कम हुन्थ्यो नि त। अब अहिले त सायद सिटीको फ्यान बेस पनि बढ्दै गइरहेछ होला मजाले होइन, बट स्टिल हाम्रो एज ग्रुपमा चाहिँ एकदमै अघि सुनिलले भने नोइज भन्ने कुरा चाहिँ एकदमै कमै आउँछ क्या होइन, त्यही भएर नि होला सायद सबैले सपोर्ट गरेको सिटीलाई।
राख्ने भएर पनि होला दाइ, जितिराख्ने भएर पनि होला।
हजुर, जितिराख्ने भन्दा नि अब सायद एउटा पोइन्टमा पुगेपछि धेरै
होइन, त्यही हो, फ्यानको सङ्ख्या कम भएर यो ब्रो।
सङ्ख्या त कमै छ, अब जितिराख्यो भने अझै फ्यानको बेस।
फ्यानको सङ्ख्या कम भएर चाहिँ सबैले सपोर्ट गर्ने रिजन पनि त्यही होला क्या खास चाहिँ।
होइन, जितिराख्ने त यसले भने जस्तै 2012बाट हो नि त, त्योभन्दा अगाडि त सिटीको हामीलाई मतलब हुँदैन नि त। हामीले कति 4-5बाट सुरु गर्दाखेरि 10 वर्ष त खासै सिटी ए सिटी भनेर छोडिन्थ्यो नि त। ओवेनले, माइकल ओवेनले गएर गोल हानेको थियो, के सकियो।
अब त्यही बिस्तारै अब बढिरहेछ, यसरी नै जित्दै गयो भने त
होइन, सिटी फ्यानहरू त ग्रो भइरहेछ, तर यस्तो हो क्या, मैले भनेको सिटी फ्यान ग्रो भइरहेछ, सबैभन्दा बढी इन्फ्लुएन्स हुने भनेको हाम्रै सर्कल हो नि त खास त होइन।
यसै भयो नि भइहाल्यो नि पछि।
हाम्रो सर्कलमा चाहिँ धेरै कमै छ, त्यही भएर सायद गाइजहरू सबैजनाले सिटीले युनाइटेड फ्यानहरूले भनौँ न अस्ति भनेको एउटा डाइलग 10 वर्ष लगातारै जिते पनि केही प्रब्लम छैन भन्ने कुरा चाहिँ सायद त्यही भएर होला क्या। सायद साथीभाइहरू हुन्छ नि त, अब दिनभरि फेस गर्नुपर्ने भनेको त हामी त इङ्ल्यान्डमा गएर फेस गर्नु पर्दैन होइन, हामीले त साथीभाइ फेस गर्ने वरिपरि। अनि सिटी फ्यान कम भएको कारणले चाहिँ सपोज आर्सनल फ्यान त हो छन्, लिभरपुल फ्यान छन्, चेल्सी फ्यान छन् मजाले, त्यही भएर चाहिँ अरू अरू भन्दा उसले जितोस् भन्ने त्यसरी नै सायद त्यही भएर सपोर्ट त्यसरी नै आउने होला क्या।
अर्को एउटा रिजन चाहिँ यदि आर्सनलले पनि जित्यो केही गरी भने चाहिँ हामी हुन्छौँ के सँगसँगै नजित्ने चाहिँ लामो टाइम, किनभने आर्सनलको 2003-4 पछि 20 वर्ष 22 वर्ष भइसक्यो, हाम्रो 12 वर्ष भइसक्यो नि त।
त्यही भएर पनि युनाइटेड फ्यान धेरै छ।
रामै घर फर्किने टाइम हुन थाल्यो रहेछ नि त अब त।
के गर्ने?
राम नै वनवासबाट घर फर्किने टाइम रहेछ। नजितेको त।
ठिक छ ल, त्यसो भए युनाइटेडको त्यही डरले गर्दाखेरि चाहिँ त्यही भएर फ्यान बेस धेरै ठुलो छ, त्यही भएर न्युज फैलाउँदै त्यस्तो गरे होला सायद। ल ठिक छ, केही भएन। ल यसपालि जसरी पनि जित्नुपर्छ, ओभर the line लानुपर्छ यसपालि आर्सनलले। सिटीले त जितिरहन्छ नि होइन त मनिल, सिटीले त जितिरहन्छ नि।
जितिरहन्छ, तर यो वर्ष चाहिँ गार्डियोलाले यो वर्ष जित्यो भने गार्डियोला माइट गो।
ए अँ, त्यो कुरा डिस्कसै भएन, मलाई एकदम ओपिनियन जान्न मन थियो ग्वार्डियोलाको लास्ट सिजन होला त्यो भनेर।
यसो गरौँ त, यो गफहरू पछि अब हामी यो थाती राखौँ होइन, भनेको सेभ गरौँ रियाक्सन भिडियोमा जस्तो अब 1 2 हुन्छ ट्याक्क, त्यसपछि अनि गफ गर्दै गाडीवाला जान्छ जाँदैन त्यसपछि गफ गरौँ नि त।
जित्यो भने
आजको एपिसोडमा चाहिँ अब सुनिलको पनि लास्ट एउटा केही सुन्यौँ, स्वस्तिको सुन्यौँ, त्यसपछि एन्ड गरिदिनुपर्छ यार। 1 घन्टा कति कट 10 मिनट कट भइसक्यो।
मेरो त केही छैन, मलाई चाहिँ लास्ट डेसम्म जाओस् भइरहेछ यो टाइटल, अगाडि नै फिक्स नहोस् होइन, ड्र होस्, यो नेक्स्ट गेम जितोस् जसले जिते पनि, तर पछिसम्म जाओस् क्या, मजा आउँछ नि त। अनि अघिल्लो मोमेन्ट अर्कोको भइदियो भने न आफ्नो अलिकति घाउ कम हुन्छ कि। अनि अर्को भने चाहिँ अब आफ्नो पार्टबाट त त्यही हो, अब थर्डभन्दा माथि हुने चान्स छैन, अब एटलिस्ट भएको जति गेम चाहिँ राम्रै खेलेर अब अझै योपालि ए अँ मेरो त यसपालिको एकदम मेन टार्गेट, हामीले अब लिभरपुललाई जित्दै जितेनौँ, यसपालि लिभरपुललाई जित्यो भने हाम्रो धेरै पछिको डबल हुन्छ क्या होम एन्ड अवे, मलाई त्यो एकदम गर्न मन छ, त्यही हो मेरो टार्गेट भनेको।
यसपालि लिभरपुललाई डबल गर्ने चान्सेस चाहिँ हाई छ लिभरपुलको फर्म देख्दाखेरि चाहिँ, तर फेरि आज सेकेन्ड हाफ जस्तै खेलिदियो भने मैले हेरेँ होइन तैँले भने अनुसार।
पिएसजीलाई त्यसरी पेल्नु भने फेरि सालाले गोल हाने छैन नि त धेरै भयो युनाइटेडलाई, होइन?
पेनल्टी पाएको थियो क्या खासमा लिभरपुलले, भारले ओभरटर्न गरिदियो। त्यो पेनल्टी भएको भए game could have been different अब।
ओके, स्वस्तिक ब्रो, के छ यार फाइनल से बिफोर?
फाइनल चाहिँ त्यही हो ब्रो, अब हाम्रो do or die, do or die छ गेम। सिटीलाई ठोक्नै पर्छ होइन, धेरै पछि भयो। अब स्टिल ड्र गर्दा पनि म त I will be happy. अब जित्दाखेरि रमाइलो हो, तर अब पछिल्लो गेम आर्सनलको गेम, सिटीको फर्महरू हेर्दाखेरि विश्वास लागिहाल्दैन। त्यही पनि अब I don't know what happens होइन, तर पनि अब फ्यानको हिसाबले चाहिँ हाम्रो लागि अब खेलोस्, जितोस्, 22 वर्षपछि ट्रफी छुन पाइयोस्, त्यही हो।
होइन, हाम्रो जे भए पनि हामी नजिक नजिक जो जो छौँ आर्सनल फ्यानहरू धेरै अब जो कुर्या पनि छौँ होइन, धेरै दुःख पनि पाएको छौँ। अब यस्तै यस्तै आएर नजिक अलवेज the bride भनेर के के भने भने पनि सुनिन्छ होइन, यसपालि ब्राइड हुनुपर्छ।
लास्ट फनी थियो त्यो आर्टेटालाई होइन, ब्राइट बनाएर पोस्टर बनाइदिरहेको यत्रो ठुलो होइन।
त्यो लिभरपुलको फ्यानहरूले।
लिभरपुलहरूले।
ठिक छ ल, अब यसो गरौँ त, म रेकर्डिङ चाहिँ यही एन्ड गरिदिन्छु है त। ल, सबैजनालाई धेरै धेरै धन्यवाद है। मनिल thank you, Sunil thank you, Swastik bro thank you. ल, फेरि रियाक्सन भिडियोमा भेट्ने उ गरौँला होइन, प्लान गरौँला। अहिले चाहिँ म रेकर्डिङ चाहिँ एन्ड गर्दै है त। ल, thank you guys, सबै भ्युवरहरूलाई जसले अहिलेसम्म सुनिरहनु भएको छ thank you. र सबैजनालाई चाहिँ अल the best, जो जो टाइटललाई फाइट गरिरहेको छ होइन, जहाँ जहाँ सबलाई अल the best भन्दै आजको रेकर्डिङ स्टप गर्दै मैले।